उहाँ जस्तो अरू व्यक्ति पनि जन्मिन जरुरी छ के।
चाहिँ नि।
हर्क साम्पाङ अहिले हर्क साम्पाङ रेभुलेसन टिम, हर्क साम्पाङ रेभुलेसन टिम किन भनिरहेको छ? हर्क साम्पाङ के कोखामा जन्मेको हो र काखामा जन्मेको हो र? यहाँभित्र जन्मेको हो नि त। तर धरान सबैभन्दा पहिलो यस्तो सहर जहाँ चाहिँ श्रमको विकास हुँदैछ क्या, विकास भएको छ क्या।
हो, विकास भएको छ नि त अहिले।
हो, छोरी मान्छेको तिनवटा घर हुन्छ, तिनटै घर आफ्नो घर होइन अरे के। त्यो कहाँ कहाँ के के मैले त्यो पनि होइन, त्यो पनि होइन, नेता बन्ने चाँजो बाँझो हो कि जस्तो पो लाग्छ कहिलेकाहीँ त।
पाठेघर मात्रै चाहिँ आफ्नो घर भने जस्तो हो। के छ फेरि सञ्चार मन्त्री म बन्यो भने नि।
होइन, अर्थमन्त्री म भन्छु फेरि।
ओ कस्तो गर्मी लागेको, राम राम राम।
गर्मीको कुरा गर्नु चाहिँ मच्छर यत्रो ज्यानलाई खाइसक्ने मच्छर लागिसक्यो।
ए मच्छर पो छ त है साँच्ची यहाँ त आज त।
हो यहाँ
खासमा चाहिँ आज यो सेउला किन बोकेको भन्नुहुन्छ होला कि दर्शक महानुभावहरू, हामी चाहिँ अहिले यो पञ्चकन्याको जङ्गलमा छौँ। अत्यन्तै मच्छर छ क्या यहाँ चाहिँ। अनि यो मच्छर धपाउँदै चाहिँ हामी कुराकानी गर्नका लागि हाम्रो
फेरि दायाँ बायाँ देख होला, यता हात्ती उता गधा बसेछ भनेर।
ए म त के फेरि के त्यो दायाँ बायाँ हेर्छु यता हेर्छु यो कान्दानी पो देख्यो के भनेर जस्तो हेरेको क्या। ठिक छ, एनिवे रमाइलो पनि भइरहेछ आज। हामी आज चाहिँ धरानको यो माथि पञ्चकन्या जङ्गलमा छौँ। फेरि तपाईँले सोच्नु होला हामी दुईजना मात्रै होइन, हामी तिनजना छौँ। आज चाहिँ मेरो साथमा चाहिँ अस्मिता श्रमदाता भनौँ न होइन, श्रमदाता हुनुहुन्छ हाम्रो अस्मिता बहिनीसँग कुराकानी, भलाकुसारी कुराकानी त कि भलाकुसारी आराम कुसालाई हुन्छ तपाईँ भनेपछि।
हजुर, आरामको चल्छु एकदम।
मेरो स्टुडियो कस्तो लाग्यो तपाईँलाई?
यो खालको स्टुडियो जिन्दगी कसैले देखेको पनि थिएन होला, कसैले बनाउँदैन पनि होला। बनायो भने यदि ऊ चाहिँ लिएर आउनु होला। यी यस्तो यस्तो स्याउलाले गरी खाने केही पनि वाला छैन, मच्छर भाग्नेवाला छैन, बिजोग रमाइलोवाला छ।
बिजोग रमाइलोमा छ होइन भनेपछि हामी है ठिकै छ, केही छैन होइन।
हजुर
अब रमाइलो त भइ नै हाल्छ है।
हजुर,
अब स्टुडियो
हामी अर्ग्यानिक मान्छे, अर्ग्यानिक ठाउँमा छौँ, शान्त ठाउँ होइन, एकदमै पिसफुल जग्गा पनि हो यो रहेछ।
हामी अर्ग्यानिक मान्छे हो, सो त्यसले गर्दाखेरि
म चाहिँ फर्स्ट टाइम आइपुगेँ।
यो ठाउँ फर्स्ट टाइम।
हजुर, एकदमै शान्त। हाम्रो यहीँ पनि श्रमदान हुँदाखेरि पनि म आइपुग्ने छु।
यहाँ त ल 14 नम्बरकोलाई पानी खुवाउनको लागि यो एकचोटि पुरै बृहत श्रम भएको थियो क्या यहाँ पनि।
हजुर, भएको थियो। म त्यति बेला चाहिँ कारणवश घरतिर पुगेको रहेछु, गएको थिएँ, इन्फर्म गरेको थिएँ त्यति बेला।
ए
अनि यहाँ आइपुगेपछि जानकारी भयो।
जानकारी त पाउनु भएको थियो तपाईँले?
हजुर, अनि
अच्छा, कस्तो लागिरहेछ त यो ठाउँमा आज सुनसान हेर्ने? एकछिन हल्ला नगरौँ त, अब
मलाई त एकछिन यहाँ आइपुगेपछि त नि मौन बस्न मन लाग्यो क्या।
ल बस्छौँ एकछिन।
किनभने नि अब हामी त्यत्रो कोलाहल, हामी त्यत्रो त्यो उयो हो हल्लाबाट आएको होइन, यहाँभित्र आएपछि अर्कै एक खालको माहौल छ। त्यो चाहिँ तपाईँ एक मिनटमा सुन्नुहोस् ल, घडी हेर्नु होला। छैन त झ्याउगिरीको आवाज यो सुन्न कहाँ पाइन्छ बजारभित्र?
किराको आवाजहरू, झ्याउकिरीको आवाज कहाँ पाउँछ होइन?
कस्तो यहाँनिर यतापट्टि टिया गरेको छ, उतापट्टि टुइया गरेको छ, उहाँ गरेको छ होइन, भुटुटु गरेर।
बुटुटु गरेको छ होइन?
यहाँ हेर्नु त, उनीहरूको आफ्नै राज्य छ।
आहा, उनीहरू यो बेला आन्दोलन त गरेको होइन नि त, हामी मान्छे जस्तो आन्दोलन गरे होइन नि उनीहरू।
होइन होइन होइन, उनीहरूलाई यो माहौल जुन यो मौसमै अहिले त्यस्तो छ क्या दाइ, कस्तो छ रमाएको।
हो, गीत गाएको होला क्या यो किराहरू नि यो बेला गीत गाएको होला है।
अब यो ओसको समयमा उनीहरू रमाउँछ नि त, चिसो गर्मी चिसो गर्मी भइराख्दाखेरि यो चाहिँ अब एक खालको झ्याउकिरी अलिकति पहाडी लेक साइडमा हुने भएको कारणले गर्दाखेरि यो अलिकति घाम पानी हुँदाखेरि कराइरहेको छ कि उनीहरूको माहौल एकदमै राम्रो सुनिएको छ क्या।
हो जस यो प्रकृतिमा होइन विभिन्न खालको अब किरा फट्याङ्ग्रा होइन, पन्छीहरूको आवाज हामी जस्तै सहरमा बस्दाखेरि त अब अलिअलि त अझै पनि कराइरहेको छ यहाँ त्यो भटभटेको आवाजहरू होइन, तर धेरै टाढा छ क्या त्यो सुन्दाखेरि नि कहाँ त्यो बिहानदेखि कहाँ बजेको जस्तो फिल हुँदैछ।
हजुर, करेर हजुर, तर धेरै टाढा हो नि त। हजुर,
तर दर्शक महानुभावहरूले त सुन्नु भएको छैन होला, हामीले चाहिँ, तर यहाँको किराको आवाज चाहिँ उहाँहरूले सुनिराख्नु भएको छ है।
छैन छैन होला, सुनिराख्नु भएको छ। हो, किनभने हामीले स्टुडियो छानेको पनि यस्तै ठाउँमा हो नि त। कोलाहल
मेरो सम्भवतः स्टुडियो मात्रै होला किराको आवाज, गाडीको आवाज, त्यो श्रमदाताको आवाज, ढाङ ढाङ र ढुङढुङको आवाज सबै हुने चाहिँ क्या।
चराचुरुङ्गी त्यही भएर नै एक खालको हुन्छ नि, अब सबैले पर्दा पछाडि र पर्दाको अगाडि बसेर त जो पनि उयो गर्न सक्छ नि त, तर प्रकृति सँगसँगै रमाउँ, प्रकृतिलाई नै अलिकति उ गरौँ, टार्गेट गरेर चाहिँ अलिक कमै हुन्छ
हो हो हो, कमै हुन्छ नि त। प्रकृति प्रेमी हो नि त हामी होइन, प्रकृति प्रेमी छौँ नि त हामी।
छौँ एकदमै।
भनेपछि यो ठाउँको वर्णन गरिदिनुहोस् न त, फिल कस्तो भइरहेछ?
मैले त
गर्मी मौसम छ नि त तल त अहिले होइन, तर यहाँ आइसकेपछि त गर्मी त छै छैन, पिटिकै छैन यहाँ त।
आमा यहाँ आइपुगेपछि त भने नि एकदमै पिसफुल के, एकदमै शान्त, यहाँबाट उठेर जानै मन नलाग्ने ठाउँ। म यहाँ आइपुगेको रहेनछु।
यो झारेर गयो,
ए यसको टोपी खुस्किँदैछ,
टोपी खुस्किँदैछ, के गरेर टोपी लगेर कहाँ गयो त फेरि?
यसलाई गर्मी भएछ है अनि आफै लडिछ र। अनि यहाँ तल म चाहिँ यो ठाउँमा आइपुगेको थिइनँ नि त, यो ठाउँमा एकदमै आनन्द रहेछ के। अब कोलाहल धेरै यो हुन्छ नि, धेरै कोलाहलबाट बचेर फाल्टो शान्त ठाउँमा गएर बस्छु भन्दाखेरि चाहिँ एकदमै नजिक ठाउँमा रहेछ क्या। म चाहिँ अलिकति हो यस्तै शान्त शान्त ठाउँ मन पराउने मान्छे कि। हुन त अब के भन्छ, हामी मानव हो होइन, जस्तो सुकै ठाउँमा पनि हामी एडजस्ट हुन सक्नुपर्छ। त्यो मध्ये पनि अझै शान्त शान्त खोज्ने चाहिँ मै हो।
होइन, यस्तो पनि हुन्छ नि त, मान्छेलाई धेरै जस्तो क्या अलिकति शान्त वातावरण, चिसो ठाउँ नै मेरो विचारमा क्या सबै मान्छेको इच्छा चाहना होला क्या होइन।
हजुर।
अब हुन त अब सहरमा बस्नु त बाध्यता पनि हुन्छ, अझै विदेश जानु त त्यो त ठुलै बाध्यता भइगयो होइन।
बाध्यता, हजुर।
यदि हामीलाई घरमै आफूले इच्छाएको कुराहरू सबै भइदियो भने त कोही पनि आफ्नो जन्मभूमि होइन, आफ्नो ठाउँ, आफू जन्मेको हुर्केको खेलेको ठाउँलाई त छोड्दैन नि त मान्छेले त।
छोड्न चाहँदैन र पनि इफ सबै कुरा भरिपूर्ण भएको भएदेखिलाई बाहिरको माहौल कहाँबाट देख्न पाइन्छ र हामीले कहाँबाट महसुस गर्न पाइन्छ र?
हो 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 हो
हामी मानव जाति हो, उतार चढाव भन्ने कुरो, तलमाथि भन्ने कुरो, दायाँ बायाँ भोग्दै गर्नुपर्छ कि। त्यही भएर नै हामी मानव हो कि, नत्र भएदेखिलाई त हामी
होइन, नभन्नु, बुझ्नु पर्यो होइन, बुझ्नु पर्यो।
नभनौँ। बुझ्नु पर्यो, एकदम बुझ्नु पर्यो।
संयमता, मानवता होइन, मिलनशील भनौँ न, त्यो त हामी मान्छेमा हो नि त।
हजुर। हो नि।
काम त मेयर साहबले भन्नुहुन्छ नि, अनि यसो त्यसो त मेयरकै कुरा आउँछ। काम त र आफूलाई बाँच्नका लागि त किरा फट्याङ्ग्रा चरा चुरुङ्गी जेले पनि गर्छ नि त।
स्वभावै हो नि त्यो त। आफ्नो पेटको लागि त भोको बसेपछि त मैले खानुपर्छ भन्ने यहाँ आइहाल्छ, यो चलिहाल्छ होइन, अटोमेटिकली चल्छ।
हो, अटोमेटिकै चल्छ।
मलाई जाडो भयो, मेरो नाङ्गो, म नाङ्गो भएँ, मलाई लाज भयो, मैले त्यो ठाउँ ढाक्नुपर्छ भन्ने कुरो अटोमेटिकली आउँछ।
हो हो,
इफ पशुमा नहोला त्यो अलग कुरो छ, र पनि उसको पनि सीमा, उसको पनि ठाउँ छ, क्राइटेरिया छ उसको पनि होइन।
फरक कुरो हो, छ छ, हो हो।
त्यति पर पनि नजाऊ, अब हामी मानिस हो, समग्रमा मिलाएर बुझाउन।
त्यही मिलाएर हाम्रो दर्शक महानुभावहरूले बुझ्नु पनि हुन्छ होइन। अझ यो ठाउँमा चाहिँ अत्यन्तै एकदम पिस वातावरण भएको हुनाले होइन, एकदम आनन्द भएको हुनाले चाहिँ रिल्याक्समा हामी कुराकानी गरिरहेछौँ। किनकि धेरै भयो हामी अब सहर बजारमा छिरेको, आज चाहिँ छुट्टै खालको यो किराको आवाज, सम्भवतः तपाईँलाई थाहा होला यो किरा के को आवाज के को भन्ने कुरा, किनभने हामी धेरै जस्तो मान्छेहरू गाउँघरमै हुर्केको, यो किराको आवाज सुनेरै हुर्केका मान्छेहरू नै छौँ होइन।
हजुर। हो हो हो।
केही केही साथीहरू हुनुहुन्छ होला सहरमा जन्मेर उहाँले भनौँ न पहाडको वातावरण बुझ्न नसकेकोहरू पनि हुनसक्छ हो, उहाँहरूको लागि चाहिँ अब माध्यम हामी हो क्या होइन।
हुनुहुन्छ, कति हुनुहुन्छ। हो,
त्यसले गर्दाखेरि
त्यही भएको कारणले पनि अहिले हामी यो ठाउँमा छौँ।
यो ठाउँमा छ, तर बस्नुको छुट्टै आनन्द, रुखको फेदमा शीतलता, किराको आवाज, सुनसान वातावरण होइन।
हजुर।
मान्छेले कविता, गीत, गजल, मुक्तक यस्तै ठाउँमा आएर रच्ने भन्छ नि त होइन।
कि जङ्गलमा अरे कि जेलमा अरे क्या, त्यो कारणले गर्दा अब जेल त थाहा छैन, तर जङ्गलको चाहिँ भरपुर याद छ है हामीलाई होइन।
जेल त थाहा छैन होइन।
तपाईँको अब त म त पहाडमै हुर्केको, पहाडमै जन्मेको मान्छे होइन। तपाईँको यति बेला गोठाले गीत, हाक पारे गीत गाउँदै जङ्गलमा घाँस काट्नुको मजै अलग्गै हुन्थ्यो नि त।
छुट्टै मजा हुन्थ्यो।
अनि त्यो भएको कारणले गर्दाखेरि फेरि जङ्गलमा फुर्छ पनि के, त्यो गीतको दाना हुन्छ नि, त्यो शब्द दाना भन्दा फेरि गलत नबुझ्नु,
हो, शब्द मिलाएर
शब्द हुन्छ नि। अब पहिलाको मान्छेले भन्छ नि गीतको गेडो हो, त्यो गीतको गेडो कथ्नको लागि चाहिँ वनै पस्नुपर्छ है, न्याउली चरी सुसेलेको मनैबाट सुन्नुपर्छ है भन्थ्यो के,
गीतको गेड होइन, त्यो अब न्याउली चरी सुसेलेको यदि जङ्गलमा नगएको भए न्याउली चरीको आवाज उसले सुन्दैन थियो नि त।
कहाँ सुन्नु।
त्यो सुन्ने बित्तिकै उसको मनमा अर्कै फिल आएर त्यही भएर त न्याउली चरी सुसेल्दै डाँडा पाखा होइन त्यस्तोहरू भन्ने गीतहरू छ नि त।
हो नि, हो नि, हो।
पुरानो गीतहरूको फेरि छुट्टै मिठास
त्यो मिठास त नि, त्यो गीतको शब्द अनि त्यो गीतको भाव मान्छेलाई यहाँ होइन क्या, यहाँभित्र सुन्छ क्या। अनि त्यो कारणले गर्दाखेरि साँच्चै नै हामी इमोसनल्ली शब्दहरूलाई हामीले उयो गर्न सक्छौँ भनेदेखिलाई त्यो चाहिँ हामीले यसै शान्त वातावरणतिर एकान्त त्यो नै राम्रो हो क्या।
राम्रो छ।
त्यत्तिकै भनेको नि त होइन नि त।
ठिकै छ, हामी रमाइलो कुराकानी त छँदै नै छ।
अब
हाम्रो क्यामेरामा यताउता घुमेर यताको क्यामेराले नि उताको क्यामेरा पनि उयो आइरहेछ, केही फरक पर्दैन। घुमेको घुमै पर
बिचरा मच्छरले खाइसक्यो नि त नि भाउजूलाई पनि। अनि आयो।
जस अहिले धरानकै सेरोफेरोमा हामी कुराकानी गर्नका लागि छौँ होइन।
हजुर।
के छ, तपाईँ निकै टाढा काठमाडौँ हुँदै झापा हुँदै धरानै आइपुग्नु भएको छ क्या, यो के को शक्ति हो क्या तपाईँले धरान आउनु चाहिँ क्या? यो अलि जनता जान्न चाहन्छन् क्या यहाँ चाहिँ अब होइन।
अब यही सेरोफेरोमा के हो भन्दा एक त म किसानको छोरी होइन, एक त म हलो कोदालो बिउ बिजनदेखि लिएर फसल शुद्ध गर्न सक्ने मान्छे म होइन।
मान्छे
अब गाउँ छोड्यो सहरको लोभले, सहर छोड्यो श्रमको लोभले। अब फेरि धरान चाहिँ कुन चाहिँ गाउँ हो र भन्ला, फेरि आउँछ क्या यो, क्या आउँछ यो धरान चाहिँ कुन चाहिँ सहर होला र।
आउँछ आउँछ,
तर धरान सबैभन्दा पहिलो यस्तो सहर हो जहाँ चाहिँ श्रमको विकास हुँदैछ क्या, विकास भएको छ क्या।
हो विकास भएको छ नि त अहिले।
हो, त्यो भएको कारणले गर्दाखेरि सहर चाहिँ श्रमको कारणले छोडेको हो कि।
भनेपछि त्यत्रो टाढोदेखि धरानसम्मको यात्रा पनि तपाईँको त्यस्तै
अनि दाइ धरानसम्मको यात्रा त साह्रै मिठो पो थियो त मेरो त।
भनिदिनुहोस् न त आज होइन, यो धरानसम्म आउने एउटा भनौँ न कोही हुँदैन नि त, एउटा आफू बसिरहेको ठाउँ त्यस्तो राम्रो ठाउँलाई होइन चाहिँ कसरी मोहित भएर चाहिँ यो ठाउँसम्म आउने यहाँले आँट गर्नुभयो क्या भनौँ न, आँटै हो नि त यो त।
अब यस्तो हो, पहिलो कुरो चाहिँ के हो भने जन्म घर, छोरी मान्छेको तिनवटा घर हुन्छ, तिनटै घर आफ्नो घर होइन अरे के। त्यो कहाँ कहाँ के के मैले त्यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन।
पाठे घर मात्रै चाहिँ आफ्नो घर भने जस्तो हो।
अब त्यही भएको कारणले अब जन्म घर छोडियो, कर्म घर पनि अब कारणवश मै अटिन होला, अलिक ज्यान पनि ठुलो ठुलो छ नि त, ढोकामा नअटेको कारणले गर्दाखेरि अब जन्मपछिको कर्म घर होइन, त्यो कर्म घरलाई छोडेर आफ्नो श्रमवाला कर्म घर भन्छु है म चाहिँ।
ढोकामा हो
किनभने आफूले कर्म गरिसकेपछि र आफ्नो श्रम गरिसके पछाडि त्यो पनि एउटा म चाहिँ घरै मान्छु। किनभने हामीले यदि भेष बदल्नु छ भने देश पनि बदल्न जरुरी छ भन्छ नि त होइन। त्यो भएको कारणले गर्दाखेरि कर्म घरदेखि अर्को श्रम कर्म घर पनि गइयो होइन काठमाडौँ। अब त्यही त हो नि, मान्छे अघि पनि हामीले फ्लोमा निकालिहाल्यौँ कुरो गफमा गफ होइन, सबै कुरो भरिपूर्ण भएको त घरबाट किन निस्किनु पर्छ र बाहिर होइन।
हो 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 किन निस्किन्थ्यो र?
अनि एउटा कुरो डर भएको भएदेखि त घरैभित्र त के थाहा बिम झरेर मर्ने हो कि चिर्पा झरेर मर्ने हो, त्यो पनि एउटा हुन्थ्यो होइन।
अनि उखानै छ नि त, आज तिमी मर्छ अरे भन्दाखेरि कसो चाहिँ मर्दो रहेछ, म आज घरभित्रै सुत्छु भनेको अरे।
उखानै छ
भरे त त्यो मै पार्ने मदानीको टुप्पोबाट चाहिँ घिउ झरेर नाइटोमा झरेछ अरे, त्यहाँ लायो रहेछ मेरो कालो मऱ्यो अरे भनेपछि होइन, त्यस्तो पनि हुनसक्छ नि त।
मदान झरे मर हो, त्यो भएको कारण हो, त्यो भएको कारणले त्यो मर्नसँग चाहिँ डराइएन होइन। जस्तो सुकै भइपरि आउँदाखेरि भाग्यो भन्दा पनि जुध्यो भनौँ, म भागेको चाहिँ होइन, जुधेको हो होइन। अब हरेक समस्यालाई समाधान गर्दै जाँदाखेरि समस्या आइपर्छ, सामना गर्दै जाँदाखेरि अब कै बखत उतार चढाव पनि आए। तर काठमाडौँ ठाउँ यति तपाईँको चुनौतीपूर्ण ठाउँ हो होइन।
हो हो
त्यो चाहिँ अब जाने बुझे भोगेको बसेको मान्छेलाई थाहा छ होइन।
हो हो
अपर्च्युनिटी पनि छ, अपर्च्युनिटी सँगसँगै अब तपाईँको टफ टफ छ के अब हरेक चिजमा के।
छ
अब
धेरै कम्पिटिसनको बाटोहरू त्यहाँ छ।
कम्पिटिसनको बाटो त त्यो आफ्नो ठाउँमा छँदै नै छ। त्यसमा पनि के भने हामी स्वभावैले मानिस हो क्या, त्यो भएको कारणले गर्दाखेरि र पनि अब आफ्नो वेलाई कुन गतिमा मैले लान सक्छु, कति ठाउँ स्टेबल बस्नुपर्ने ठाउँ, कति ठाउँ जम्प गर्नुपर्ने हो होइन, कति बेला आफूले बाटो मोडेर हिँड्नुपर्ने ठाउँ पनि हुन्थ्यो होइन। त्यसो गर्दै गर्दै लगभग काठमाडौँको बसाइ 5-6 वर्षको बसाइ पछाडि उहीँ धरान हर्क साम्पाङज्यूको जन्म भयो। अनि जन्म भइसके पछाडि एक साल चाहिँ म उहाँलाई भेट्नकै लागि भनेर नि आउँछु भन्दा नि पाइनँ काठमाडौँबाट होइन।
काठमाडौँबाट।
अब त्यही त हो नि, आफ्नो प्रोफेसनल्ली पनि त हामी बाँच्नु पर्यो नि त, मान्छे बाँच्नु परेन।
हो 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 हो,
अनि त्यो भएको कारणले गर्दाखेरि अब कमाउनु पनि पर्यो, बाँच्नको लागि त कमाउनु पर्यो।
बाँच्नका लागि त काम त गर्नै पर्यो।
अब म एक्लै भए पो जता जान्छु त्यतै खान्छु भन्दा हुन्थ्यो, अब एक्लै छैन। त्यो भएको कारणले गर्दाखेरि अनि जस एक वर्षको अन्तराल चाहिँ म आउन पाइनँ। त्योभन्दा पछाडिको सालदेखि चाहिँ भाग छोरी टिकट काट उठेर हिँड धरान, उठ हिँड, महिनामा दुईचोटिसम्म धरान आइपुगेको छु म।
त्यो पहिले पहिले सुरु सुरुमा
हजुर, यो पहिलो कोकाको पानी कम्प्लिट भयो, त्यसपछि साउन्ड फ्याक्ट्री प्रेसर फ्याक्ट्रीको हजुर हजुर, त्यहाँदेखि चाहिँ छोरी उठ चल त जुरुक्क उठ हिँड, तेरो खुट्टा तैँले हिँडाउने।
बेसर फ्याक्ट्री साउन्ड फ्याक्ट्रीमा थियो नि त तल।
त्यहाँदेखि आएँ, अह देख्दैन, त्यहाँदेखि आएँ।
अरू कसैले टेकिदिँदैन,
अब आफ्नो पर्सनल काम हुँदाहुँदै पनि सोमबार चाहिँ सकभर यतै बसेर यतै आएर काम गरेँ। त्यसको त्यो पिरियडभित्र पनि एक महिना डेढ महिना चाहिँ हाम्रो रिमा दिदीकै घरमा बसेर पनि म डेढ महिना रिमा दिदी ढुक्कै बसेँ म
ढुक्कै आनन्दसँगले।
आनन्दसँगले। अब पुरै नि आफ्नै घर जस्तो, अहिले नि आफ्नै घर जस्तो छ। दिदीलाई एकदमै थ्याङ्क्सफुल यहीँबाट होइन, दिदी अलवेज मसँग हुनुहुन्छ होइन, दिदीसँग पनि म छु होइन। अनि अहिले त्यसरी डेढ महिना जति चाहिँ त्यहाँनिर बसेर श्रमदान गर्ने मौका पनि पाएँ। त्यहाँदेखि भन्ने कुरो कहिले पूर्व, कहिले अलिकति पश्चिम, कहिले यहाँ, यात्रा त कुदै कुदै गर्ने हो।
यात्रा त जारी नै छ भनौँ न, कुदे कुदै छ। जस्तै अब तपाईँलाई नि मैले अलिकति कहाँ जोड्न चाहेँ भने जुन मेयर साहबप्रतिको तपाईँको एउटा काम, उहाँको काम देखेर प्रेरित चाहिँ कसरी हुनुभयो क्या तपाईँले? योभन्दा पहिले त सम्भवतः अब उहाँलाई चिनजान त्यति हुँदैन थियो होइन, यो हुन्छ नि एउटा केले चाहिँ तपाईँलाई चाहिँ उहाँलाई एट्र्याक्सन पारेर धरानसम्म आउने यहाँको सोच आयो क्या?
मेरो चाहिँ के हो भने वास्तवमा सरसँग पहिला पर्सनल्ली चिनजान चाहिँ थिएन नै, तर उहाँको राम्रो कामको गुन्जा चाहिँ कानमा आइरहेको थियो। जहिले अहिले यो झ्याउकिरीको आवाज आइरहेछ नि, यो हामी अहिले तपाईँ बिचमा जुन हामी कन्भर्सेसन कुरा गरिरहेको छौँ, भलाकुसारी गरिरहेको छौँ होइन, यो भलाकुसारीको बिचमा पनि कतै कतै यो झ्याउकिरीको आवाज त कानमा आइरहेको छ नि त।
हो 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 हो, आवाज त आइरहेछ नि त।
हो, हाम्रो मेयरज्यूले पहिला जब उहाँ मेयर नहुँदाखेरि पनि धेरै ठुलो राम्रो राम्रो काम गर्नुभएको छ कि धरानको लागि, पानीको लागि आवाज उठाउनु भएन कि, तपाईँको आगलागी हुँदाखेरि आफ्नो घरभित्र खोले बोरा चामल लगेर दिनु भएन कि होइन। त्यो कुरा त हामीले सम्भवतः मैले मात्रै होइन सबैजनाले देखिराखेको हो। अब त्यति बेला प्रष्ट रूपमा नचिनाउने अलग कुरा हो, किनभनेदेखि अहिले जति पपुलारिटी मेयर भइसकेपछि कमाउनु भयो त्यति थिएन। तर त्योभन्दा अर्को कुरो पनि अझ इन्ट्रेस्टिङ कुरो, म चाहिँ मेरो पापाले क्यासेट भरेर ल्याउनुहुन्थ्यो क्या पहिला। अब मलाई चाहिँ अब अलिकति इन्ट्रोडक्सन दिइहालेँ मैले ल मेरो बारेमा।
पक्कै पक्कै पक्कै।
म चाहिँ मोरङमा जन्मेको, पहिला भोगटेनी गाविस थियो, अहिले लेडाङ नगरपालिका 1 भएको छ होइन। अब मलाई चाहिँ उतातिरको मान्छेले हेर्नु भने त कसको छोरी भन्नु भने म चाहिँ अरबेको छोरी हो। अरबे किन भन्छ नि त, भेगैको सबैभन्दा पहिलोचोटि अरब, साउदी अरब जाने मेरै बाउ
भनेपछि त्यही भएर फेमस।
अरबेको छोरी, अरबेको। त्यहाँदेखि अर्को फेमस पहलमानको छोरी, पहलमान भनेर मेरो बाउलाई चिन्थ होइन। त्यस पछाडि भन्ने कुरो त छोटा भए, किनभने हाम्रो हाइट अलिकति कान्टे कान्टे खालको छ कि।
गान्टे मुला स्टाइलको
अनि अहिले उतातिरको मान्छेहरूले कतिजनाले हेरेर मलाई फेसबुकमा पनि फलो गर्नुभएको छ होइन, ए यो त फलानाको छोरी पो रहेछ भनेर होइन। अनि त्यो हुँदाखेरि चाहिँ त्यो चाहिँ मैले कहाँ लगेर जोडेँ भने साउदीबाट आउँदाखेरि 3 पिस पानासोनिकको क्यासेट के,
पान थ्री पिसको त्यतिखेर त ठुलो चलन थियो नि त।
आमा त्यो जति सानो कसको थियो होला, टिभीवालाको पनि थिएन के त्यो।
कसको थियो त्यो? त्यो बोकेर हिँड्यो भने त
अनि अनि चट्टै पारेर त्यो लिएर आउँदाखेरि चाहिँ हाम्रो पापाले चाहिँ गीत क्यासेटमा लगाएर आउनुभयो, लगाएर ल्याउनु भएको रहेछ के। अनि त्यो गीत चाहिँ सुन्दै चाहिँ हुर्केको रहेछौँ के, कसको रहेछ भनेर अहिले पछाडि थाहा पाउँदाखेरि चाहिँ हाम्रो मेयर हर्कराज साम्पाङ सरले चाहिँ गाउनु भएको गीत रहेछ।
भनेपछि हाम्रो धरती हाम्रो आकाश।
होइन त्यो होइन, पुरानो उहाँको 7वटा गीतको एल्बम छ है।
ए अँ अँ अँ
त्यो अहिले मलाई ठ्याक्कै थाहा भएन त्यो गीत, हामीले सानोमा सुन्दै आएको होइन त्यो गीत।
ए
अनि ए बाबा, अनि पछाडि पो को हो को हो कसो हो भन्दै सोच्दै जाँदाखेरि त अहिले युट्युबमा पनि हर्क साम्पाङ सङ भनेर खोज्यो भने 7वटा गीतको एल्बम छ है उहाँको।
छ छ छ छ छ छ छ
हामीले त मजाले सुन्न पाइन्छ, अलिकति पुरानो मेलोडी मेलोडी टाइपको सङ छ क्या।
हो हो हो
अनि त्यो सङ छ, अनि त्यति बेला पनि सुन्दै आएको रहेछौँ क्या। जे होस्, जस्तो अहिले हामी तपाईँ र म भलाकुसारी गर्दैछौँ, ब्याकग्राउन्डबाट यो जुन झोक्रीको आवाज आइरहेको छ त्यस्तो कुरा चाहिँ अलिअलि सुनिरहेको, तर फोकस चाहिँ तपाईँ र म टार्गेट, तपाईँ र म कुरा गरेको त्यस्तो मात्रै थियो के।
हो मात्रै छ। अँ अँ
त्यो भएको कारणले गर्दाखेरि अनि पछाडि कुन कुराले चाहिँ म मेयर साहबसँग उहाँको काममा इम्प्रेस भयो भने, जब उहाँले पहिला पनि धरानको खानेपानीको लागि त्यत्रो प्रोसेस गरिराख्नु भएको थियो, अनि मैले सुन्दै आएको थिएँ होइन, के भन्छ पहिला पानी ल्याउने बेलामा सर्वे गर्ने बेला पनि क्यान्सल गरेको भन्ने कुरा नि सुन्दै आएको थिएँ।
हो हो
तर सरले भक्का भक् काम सुरु गर्नुभयो के, काम सुरु गर्नुभयो है, कसरी सक्छ होला भने नि अब फोन चलाउन पाइँदैन नि हाम्रो, अब यता एज हामी कुक होइन, फोन चलाएर बस्न नपाइने है।
अँ अँ अँ
अनि फोन चाहिँ भित्र लगाइबाट अनि कानमा ब्लुटुथ एकपट्टिको ठेडी लगाएँ, अनि त्यो युट्युब चलाएर सकभर अब त्यति बेलाको युट्युब च्यानलहरू तपाईँहरूकै हो है, हुनसक्छ है।
हुनसक्छ।
अनि सर्लक्क एउटा कानमा ठेडी लगायो होइन, अनि ड्युटी अर्डर निकालो गर्थेँ म। अनि कतिपय कतिपय ठाउँहरूमा यस्तो यस्तो भिड उस्तो उस्तो भन्दाखेरि हेरिहालौँ जस्तो पनि लाग्थ्यो के।
अँ अँ अँ
अनि होइन म भरे हेर्छु भन्थेँ, अब ड्युटी आयो ड्युटी गर्नै पऱ्यो होइन, अब भनिहाल्यो नि भोको पेट भएपछि काम गर्नुपर्छ, खानु पऱ्यो होइन।
हो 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 हो
अनि त्यो भइरहँदाखेरि चाहिँ अनि उहाँले काम गर्न थाल्नुभयो भक्का। अब श्रमदाता सुरुमा त्यति धेरै हुनुहुन्थेन, 10-15 जना, 25, 20, 30 जना, 50-60 जना, बिस्तारै बिस्तारै एक थुकी सुकी सय थुकी नदी हुँदै गयो होइन, महत्त्व बुझ्दै गयो।
थिएन नि त सुरु सुरुमा त। नदी बिस्तारै मान्छेले त्यसको महत्त्व बुझ्दै गयो। सुरु सुरुमा त कहाँ जुन अहिले तपाईँहरू किचन टोलीमा मजाले मासु भात चलाउनुहुन्थ्यो नि, त्यतिखेर सुरुमा कहाँ थियो एउटा चाउचाउ र एउटा पानी।
त्यो त ठिकै हो, बिचराहरू जङ्गलै हिँड्, त्यो त ठिक छ, त्यो चाउचाउ थियो बोकेर लग्यो ठुलो कुरो भएन।
अँ ए
बिचरा त्यो जङ्गलको एउटा जो पाइलै नटेको मान्छे अनि यसरी कुम्लोमा कुकर बोकेर हिँडेको मान्छे थियो नि त उहाँबाट।
हो
भरे त कुम्लोमा कुकर बोक्ने चाहिँ को भनेको त समला नाना रहेछ
ए
है।
अँ
सहरमा बिचरा त्यो तातो कुकर कसरी बोक्यो होला त कुम्लोमा
होइन दिदी बहिनी अब बिचरा उनीहरूले अब ठुलो काम त्यति गर्नु सक्दैन थियो, अनि खानेदेखि लिएर पानीदेखि लिएर खाजादेखि त सबै उनीहरूले बोकेको हो नि त फेरि।
होइन। दाइ त्यो एक बोतल पानी बोक्नु पनि ठुलो कुरो हो नि, बिचरा भिरको बाटो नहिँडेको मान्छे होइन।
अनि
अनि मलाई चाहिँ
त्यहाँबाट फेरि यस्तो हो, त्यो भिरबाट लड्यो भने कति तल खोला पुगिन्छ।
कोसीमा नि हौ बाँच्छ कि बाँच्दैन मान्छे, मलाई अनि त्यति बेला लाग्थ्यो कि थुक्क अस्मिता उठेर कुद हो, यति पानीको बोतल यति त बोक्न सक्छस्, पाइप बोक्न यति त बोक्न सक्छस्। त्यो बिचबाट म इम्प्रेस भएको, त्यो पाइप बोकिरहेछ नि त्यो जुन पाइप यसरी तानेर, अहिले पो बाटो चिन्नु दोस्रो कोकामा सजिलो भयो।
तानेर सजिलो भयो।
त्यति बेला त न सर्वे गरेको छ, हर्क साम्पाङ सर कतिचोटि जङ्गल पुगेर लेन गनेर आउनुभयो थाहा भएन।
हो अब त्यो त यहाँबाट लाँदा अब पानी नपुग्लाग्यो भने एक टेन्सन पनि छ।
अनि एक टेन्सन होइन, सबै कुरा छ नि त त्यहाँनिर मिसमा छैन।
हो हो
त्यति बेला चाहिँ सरले माथि जङ्गलमा बसेर यसो गरेर हेर्नु भएको थियो क्या, त्यो भिडियो अझै आँखामा छ है। ए बाबा कस्तो चाहिँ मान्छेलाई एकचोटि भेट्न पाए त हुन्थ्यो भन्ठान्थेँ क्या म चाहिँ। अस्मिता उठेर कुद हौ, अस्मिता उठेर कुद, के गर्नु मनले त भन्छ नि, के गर्नु, आफ्नो ड्युटी छोडेर कुद्ने कुरो भएन है।
मन मन मनमा त्यस्तो भयो के।
अनि त्यस पछाडि क्लास जान्छु म, पुग्छु, एक न एक दिन म पुग्छु पुग्छु पुग्छु, किनभने म एक त श्रम प्रेमी, जस्तो सुकै कामलाई पनि म प्रेम गर्न सक्छु होइन। एक त भक्ति बराबर भक्ति सर, म जस्तो काम पनि म नाइ भन्नेवाला मान्छेमा होइन। अनि पुग्छु भने कोकाको पानी झरो, त्यहाँदेखि बेसार फ्याक्ट्रीको काम सुरु भयो, साबुन फ्याक्ट्रीको काम सुरु भयो, छोरी चल आएँ मेरो पालो, जेसुकै होस् लेखेली के अरे मलाई के अरे मन्थली छुट्टी चाहिएन, महिनामा दुईचोटि चाहिँ म जान्छु, मेरो पालो। अनि बाटो लागेको, त्यस पछाडि चाहिँ सरसँग जोडिएको हो क्या।
त्यो तरिकाले होइन एउटा इम्प्रेस। जस्तै यहाँदेखि क्या हुन त अब तपाईँले त एउटा उहाँको कामप्रति त्यो लगाव देखेर नै तपाईँ यो ठाउँमा आज हुनुहुन्छ। त्यो कामहरू गरिरहेको देख्दाखेरि चाहिँ नि, जस्तै अब ड्युटीको बेला त तपाईँले हेर्न पाउनुहुन्न थियो, जब ड्युटी सकिसकेपछि त्यो जुन काम देख्दाखेरि चाहिँ नेताको परिभाषा चाहिँ कस्तो लाग्यो क्या त्यतिखेर चाहिँ तपाईँलाई?
हजुर होइन,
किनभने तपाईँ त राजधानीमा त धेरै नेताको बिचमा बसेका मान्छेहरू हो होइन?
नेताको परिभाषा भने अझै म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अफिसकै छेउछाउमा बसेको मान्छे हो कि म चाहिँ वसुन्धरामा।
फेरि
अनि हेर्थेँ कि मैले बुझेको नेता चाहिँ हाम्रो नोकर हो है, जनताको नोकर हो। मैले अहिले बुझेको होइन, मैले पहिल्यैबाट बुझेको चाहिँ। किनभने मैले पहिला जतिचोटि भोट लगाएँ, दुई तिनचोटि जतिचोटि भोट लगाएँ, मैले खेरैको भनेको, मैले त्यति बेला पनि लाउने बेला पनि मैले खेरैको भनेको।
सुरुमै
यही अहिलेको यो गएको सालको चुनावमा चाहिँ मैले भोटै लगाइनँ, आइनँ पनि लगाइनँ पनि। आउनु लगाउनु भोट भन्छ, बाबा म मेरो काम गर्छु भनेर लगाइनँ मैले, नलगाएकै हो नि।
दुःखको कसैलाई दिइँदैन होइन?
बरु आफ्नो खुट्टालाई पनि दुःख नदिने, टन्डालाहरूमा ताल पड्किने गरी लाइन बसेर भोट लगायो।
हो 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 हो,
अन्तिममा गर्ने बेलामा छोइन, छैन भाइ छैन।
मोज गर्ने उनीहरू।
अनि लौ बाबा म चाहिँ लाउँदिनँ भने, अनि मेरो पाला आइन, लगाइन एकचोटि छैन। अनि फेरि हामीले हाम्रो सोच कस्तो छ भने हामीले दिएको अवधिभित्र काम गरेन भने ताल परे स्वास्नी श्रीमती चेन्ज गरिन्छ। हाम्रो समाज त खालको नाथे नेता 5-5 सालमा चेन्ज गरिहाल्छ नि, चित्त बुझेन भने श्रीमती चेन्ज गर्छ हो कि नै भन्दा दाइ।
नै त हो त, त्यो गर्दैन त यहाँ।
अनि त के अरे,
श्रीमानले श्रीमती चेन्ज गर्छ, श्रीमतीले श्रीमान चेन्ज गर्छ, हाम्रो समाज त्यस्तो छ भनेपछि पापा यो त झन् 5 वर्षसम्मको लागि मात्रै हो।
अनि त्यस्तो छ नि नाथे नेता भन, ताल परी चेन्ज गरे गरे गरौँ नि होइन। तर हाम्रो बुझाइ गलत हो दाइ, मेरो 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 धारणा है यो चाहिँ। किनभने कसैलाई पनि भोट दिएर त्यो ठाउँसम्म त्यो ओहदासम्म पुऱ्याइन्छ भने हामीले नोकर बनाएर पठाउने हो क्या, किनभने जनताको कामलाई जनताको हितलाई बुझोस् भनेर। अनि ठ्याक्कै जब हर्क साम्पाङले जन्मिनु, ए बासा रे तैँले सोधेको त छोरी उही हो, जस्तो सोचेको थिइस् आयो, ढिलो चाँडो आइपुग्छ, त्यस्तो राम्रो व्यक्तिको जन्म हुन्छ। तर सबैभन्दा पहिला चाहिँ हामी भोटर यानि कि जनताको मेन्टालिटी चाहिँ एकदमै पोजिटिभली प्रिपेयर हुनुपर्छ क्या। हामी चाहिँ को सही को गलत, एउटै मान्छेलाई बरु 25 वर्ष खाओस् न, पाँच पाँच उयो जितोस् न, तर राम्रो काम गर्ने मान्छे चाहियो क्या हामीलाई।
तर राम्रो काम गर्ने हो।
तर त्यो उदाहरण
यहाँ त के छ भने नि फेरि अब जस्तै यो साल अर्कोले गर्दैछ उसलाई दियो, अब उसले त गरेको हुँदैन, अर्को साल उठ्दैन, अर्को मान्छे आउँछ उसले गरेन, ऊ जस्तो मान्छे म हो, म त खतरा गर्छु भन्छ, अब बेचारा होला भनेर उसलाई त दिँदैन, अर्कोलाई दिन्छ, त्यसको पनि त्यही ड्याङको मुला हुन्छ।
अनि गर्दैन, खोइ त गर्छ त गर्दैन हो।
यहाँ त कसैले पनि गरेदैन नि त।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने जुन कुरा यदि अरूमा हामी चाहन्छौँ भने आफूमा त्यो कुरा लागू गर्नुपर्छ है, म चाहिँ त्यो भन्छु। किनभने हामी नबुझ्ने होइन, हामी बुझ्ने हो, तर
बुझ्ने हो, हामी महाबुझ्ने हो क्या फेरि।
बुझेर नि बुझी पठाउने मान्छे हो हामी। त्यो भएको कारणले गर्दा त्यो हुन्छ नि एउटा ढाकीमा त्यो भाँडामा भरिँदा भरिँदा बाहिरबाट पोखेर गइसकेको हो कि हो।
ओभरफ्लो भएको क्या बुझ्छ हाम्रो, पोखिन्ने हो क्या यो, ओभरफ्लो त्यही त।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहेको हाम्रो नेता कस्तो छ, हाम्रो जनप्रतिनिधि कस्तो छ होइन। भोलिको दिनमा म चाहन्छु कतिलाई त शङ्का पनि लाग्ला नि त, ए यो 5 साल हर्क साम्पाङले आफ्नो उको लागि खायो, के भन्छ आफ्नो 5 सालको लागि आफ्नो एउटा छविको लागि खायो भन्ला होइन, अर्को 5 साल दिउँला नि त भन्दाखेरि अर्को 5 साल गर्ला र त्यसले भन्ने कतिपयमा प्रश्न आउँछ।
छ
तर त्यो प्रश्नलाई, त्यो प्रश्नको उत्तर पाउनको लागि त पुनः दिनु पर्यो नि त होइन।
हो, अवसर दिनु पर्यो।
समय अवधिभित्र त उहाँलाई अलिअलि टेढो निस्किँदैछ भने हामी भाङ्गिएको काठीलाई त ठोकठाक पारेर सिधा बनाएर काम चलाउँछौँ भने मान्छे हो होइन, होइन मान्छे हो नि त।
मान्छे हो नि त,
कहिलेकाहीँ त यसो टेढिन्छ, स्वभावैले मानिस हो, झन् अघिबाट भनिरहेको छु कि कसो दाइ
मान्छे हो हामी त झन्, किन नटेडिनु? तर त्यसलाई सिधा बनाएर लान सकियो नि त।
हो त नि, सकियो।
जस्तै अब
तर सिधा बनाउनु नि पर्दैन हौ बिचरा, जस्तो कि किनभने उहीँ जस्तो अरू व्यक्ति पनि जन्मिन जरुरी छ के।
उहाँलाई पर्दैन। जस्तै मैले भन्नु खोजेको चाहिँ नि,
हर्क साम्पाङ अहिले हर्क साम्पाङ रेभुलेसन टिम, हर्क साम्पाङ रेभुलेसन टिम किन भनिरहेको छ? हर्क साम्पाङ के कोखामा जन्मेको हो र काखामा जन्मेको हो र? यहाँभित्र जन्मेको हो नि त।
देशप्रतिको माया हुनु पर्यो क्या एउटा एज अ म लिडर भइसकेपछि होइन, ताकि उसले देश जनतालाई चाहिँ सोच्नु पर्यो क्या, त्यसपछिदेखि आफ्नो अरूलाई सोचौँला
अनि हो हो त। अनि अरूलाई त बिस्तारै सोच्दै जाँदा नि भइहाल्छ नि,
भयो हुन्छ नि त। तर यहाँ चाहिँ पहिले आफू त्यो ठाउँमा पुगिसकेपछि त्यही त्यो माथिल्लो स्तरमा पुर्याउने जनता चाहिँ फेरि भोलिको दिनदेखि उसले के गर्छ, वास्तै गर्न सक्छ क्या।
वास्तै छैन नि। भोट माग्ने बेलामा नमस्ते जदौ, भोट मागिसके पछाडि
जदौ लुखा लुखास
अरू के गर्न सक्छ? न हामी त्यहाँनिर माग्न जान सक्छौँ, माग्न जान सक्छौँ त एकछिन पख्नु है वडा अध्यक्ष यता गएको छ, एकछिन पख्नु है तपाईँको मेयर यता गएको छ, उपमेयर उता गएको छ, मैले भोगेको छु होइन, नाम किन लिनु यो भनेर होइन।
हो हो हो।
एउटा सिग्नेचर लिनको लागि, वडा अध्यक्षको सिग्नेचर लिनको लागि म 3 दिन वडा कार्यालय धाउने व्यक्ति पनि मै, नगरपालिकामा नगर प्रमुखसँग भेट्नको लागि धाउने पनि मै हुँ। किन यहाँ फलानाको किन भन्ने होइन, उहाँलाई त मैले पहिल्यै दिइसकेको छु, दिएकै कारणले गर्दा लाइनमा आउनु पनि भएको छ, फलाना भनेर किन भन्ने होइन।
फेरि हामी नेपाली भन्दाखेरि अलङ्कार बुझ्ने पनि त छ नि त अलिकति, त्यो पनि छ नि त होइन।
बुझ्छौँ बुझ्छौँ।
त्यही त फेरि अहिले चाहिँ धरानको कन्डिसनमा हेर्ने हो भने त सबै जुन हिजोको एउटा भिडियो आयो नि त्यो स्वास्थ्य चौकीको, सरी प्रहरी चौकीको, सबैजना प्रतिनिधिहरू चाहिँ एकजुट भएर त्यसरी काम गरेर काम गर्न अगाडि बढ्यो भने त कति रमाइलो पनि देख्दो रहेछ नि त फेरि।
हजुर होइन, हामीले चाहेको त्यही हो नि त होइन। मैले भन्छु क्या, मान्छेको सोचाइ हुन्छ नि त एक खालको होइन।
हो हो हो
होला उहाँहरूले देखाउने मेयरलाई ढाल्छु, उपमेयरलाई ढाल्छु, अरूले देख्ला होइन, फल्ना वडा अध्यक्षले त यति भन्नु देख्ला, त्यो गर्न चाहेको त त्यही हो नि त, बनाउनु चाहेको प्रहरी चौकी होइन, हो कि नै भन्नु त?
हो, अनि हो त,
मेयर साहबले पनि चाहनुभएको बनाउने नै हो, उपमेयरले चाहेको नि बनाउने नै हो, वडा अध्यक्षले चाहेको नि बनाउने नै हो, र स्थानीयलाई बनाउनु चाहेको नि चौकी नै, के अरे प्रहरी चौकी नै हो होइन र?
त्यही हो, अध्यक्षको पनि प्रहरी चौकी नै हो।
तर सरले भन्नुभएको छ नि त, टाउकोमा ह्याट अनि दौरामा टाई होइन, अनि खुट्टामा चाहिँ पेन्सिल हेल्लाए जस्तो नहोस् है भन्नुको मतलब त त्यसलाई कस्तो खालको संरचना दिएर चाहिँ बनाउने त, कहाँनिर किचन तपाईँको के प्रहरी चौकी 5 जना बस्ने घर बनाउन के अरे होस्टेल बनाउन आँटेको र? होइन नि त होइन।
होइन नि त त्यो त, अनि
कम्तीमा पनि एउटा अस्थायी बनाउनको लागि 30-35 जना त बस्नु होला नि त प्रहरीहरू, पर्छ नि त, त्यो त आवश्यकता हो नि त होइन, बनाइसकेपछि त आवश्यकता हो।
पर्छ नि त, अनि बनाइसकेपछि त
अनि अब त्यो विद्यालय बहुभाषिक पाठशाला भनेपछि त्यो त विद्यालय हो, त्यो विद्यालय त लिमिट हुन्छ त्यसको टाइम, प्रहरी चौकी त अनलिमिटेड टाइम खुल्नुपर्छ, बाहिरबाट तालचा लाएर बस्ने कुरो भयो त प्रहरी चौकीमा हुँदैन नि त।
हो हो हुँदैन नि त त्यो त 24 घन्टा ओपन हुनु पर्यो।
अनि सरको भनाइ के थियो, कहाँ किचन बनाउने, कहाँ बाथरुम बनाउने, कहाँनिर हो बस्नको लागि वासस्थान बनाउने, त्यो चाहिँ विचार गर्नुपर्छ है भनेर सरले भनिराख्नु भएको थियो। तर सुन्दै जाँदा बनाउँदै नबनाउने भनेर भनेको छ भन्ने कुरो पनि आयो नि त होइन, उपमेयर मुखज्यूकै मुखबाट आएको।
आयो आयो आयो,
तर उहाँले
हुँदै हुँदैन अरे, उसले नबनाउने भन्ने खालको कुरा आइसकेपछिको ले हो नि त यो अलिकति उग्रता लिएको।
तर त्यही कामलाई त है होइन, हिजो सरले उहाँले भनि पनि दिनुभयो मेयर कोषबाट यति पैसा है भनेर पनि भन्नुभयो होइन, सहमतिमा पनि आयो। उहाँहरूलाई लागेको होला हामीले खुसी मनाउनु भएको होला कि हामीले त्यति ताला नतोडेको भएदेखिलाई के अरे मेयरले मान्दैन थियो भनेर खुसी मनाउनु भएको होला। तर एउटा कुरा विचार गर्नु, खुसी दिलाउन र जनताको हित मन जित्नको लागि कहाँसम्म गर्नुपर्छ मेयर साहबलाई कसैले सिकाउनु पर्दैन। हुकुमको एका अगाडि चलायो भन्ठानेको होला, दुई चारजना दिदीबहिनीलाई अगाडि फुरुक्क पारेर हुकुमको एका उहाँहरू होइन, हुकुमको एका त सरको यहाँ चल्छ। किनभने हामीलाई पनि त विकास चाहिएको, हामीलाई पनि त सुरक्षा चाहिन्छ नि त, विकास सँगसँगै सुरक्षा हुन परेन त।
हो हो, सुरक्षा आवश्यकता हो,
अब त्यहाँनिर के अरे हिजो भल्खाँडोले लाँदै गरेको त्यो एउटा सर्दु खोलाले बोकी लाँदै गरेको ठाउँमा, त्यो एउटा वेस्टेज ठाउँमा बहुभाषिक पाठशाला भनेर खोलिरहँदाखेरि के राईको छोरा मात्रै गएर पढ्ने हो र, लिम्बूको छोराछोरी मात्रै गएर पढ्ने हो र?
त्यहाँ त सबै
बहुभाषिक भनिसकेपछि त हाम्रो भाषा के के छ त, हाम्रो लिपि कहाँ छ, हाम्रो लिपि के छ, हाम्रो एउटा भनाइ नै छ नि, हाम्रो प्रत्येक जात जातिको लिपि छ एउटा, भाषा छ एउटा होइन।
हो हो हो,
त्यो भाषा त हामीले त्यहाँबाट जगेर्ना गर्नुपर्छ है, हराइसक्यो नि त दाइ।
किनभने यो त लोप भइसकेको चिज हो, यो त हराइसकेको छ।
मान्छे म मान्छे मात्रै भनेर भयो, मान्छेको स्वरूप मात्रै भएर भयो, मान्छेको मान्छेको जस्तो विचार हुन पऱ्यो नि दाइ।
हो, उसको पुस्ता के हो, उसको रीतिरिवाज के हो, सबै सबैको यहाँ सबै जात जाति धर्महरूको आफ्नो आफ्नो रीतिरिवाज छ नि त यहाँ, तर त्यो त गुमनाम भइसकेको छ क्या।
अनि त अनि त्यही त हराइसक्यो नि त।
यो चिजलाई चाहिँ लु अब हामीले यस्तो गर्नु हुँदैन। राईको के छ, लिम्बूको के छ, तामाङको के छ, गुरुङको के छ, छेत्री बाहुनहरूको के छ, कामी दमाईको के छ, त्यो त त्यो प्रयोजनमा बनाएको चिज हो नि।
हो त नि।
त्यही छेउमा अघि आफूले भने जस्तै मेयर साहबको भनाइ चाहिँ बहुसंस्कृति पाठशाला चाहिँ त्यस्तो राम्रो छ, त्यही त्यसकै अलिक परतिर चाहिँ त्यो टोइलेट जहाँ पाए त्यही भन्ने हो क्या। त्यो एउटा ठुलो एउटा भ्यू टावरमा चाहिँ त्यो के अरे खरको छानो लगाएको एउटा झुप्रो घर जस्तो देखिएला कि भन्ने हो नि त त्यो हो।
हो हो। किनभने खुसी पनि मनाउनु जरुरी छ अनि अलिकति दुखी पनि हुनुपर्छ के। हामीले किन दुखी हुनुपर्छ भने हामीले बहुभाषिक पाठशाला बनाउँदै गर्दाखेरि त्यसको त लिमिट टाइम हुन्छ होइन, अनि हामीले प्रहरी चौकी खोल्दै जाँदाखेरि त्यो त अनलिमिटेड खोल्नुपर्छ, त्यो त जनताको सुरक्षाको लागि।
हो हो हो, त्यहाँ झन् प्रहरी चौकी हुँदा त हाम्रो त्यो पाठशाला पनि झन् एउटा सेक्युर पनि हुन्छ, झन् ठुलो सेक्युर हुन्छ त्यो।
त्यहाँ आमै विकास भएको ठाउँमा विनाश पनि आउँछ, तर विकास सँगसँगै सुरक्षा पनि जरुरी।
चाहिन्छ नि त।
त्यहाँको स्थानीयलाई नै गाह्रो हुन्छ। त्यो बहुभाषिक पाठशाला भन्ने बित्तिकै बाहिरबाट गुटुङ मान्छे आउँछ, चिने जाने नचिने जानेको कारण गाराम गुरुम आउँछ।
अनि
बाई मिस्टेकली जानेर अन्जानमा बाई मिस्टेकली सानो गलत गरोस् त कसलाई कराउने होइन, कसलाई थुक्ने, कसलाई गाली गर्ने?
अनि त्यतिखेर
आज ठुलो स्वर गरेर त्यही कुरा के दाइ, हामी मानिसको कमजोरी म चाहिँ त्यही भन्छु है। जस्तो कि अब यो अहिले प्रहरी चौकी बन्ने भयो नि त, बन्ने त जसरी नै बन्ने नै थियो होइन।
जसरी नै बनिने हो, सबैको आकाङ्क्षा नै त्यो बनिने नै हो। तर यहाँ मिसअन्डरस्ट्यान्डिङभित्र अलिकति हो,
मिसअन्डरस्ट्यान्डिङ होइन, हाम्रो बोल्ने तौर तरिका नभएर।
बोल्ने तरिका हो क्या।
किनभने नि तपाईँ र म एउटै टार्गेटमा जान्छ, जस्तो कि यहाँ आउनुपर्ने छ होइन, भाउजूलाई त हजुरले के भन्छ ट्राइपडहरू लिएर त्यहाँ माथि जा भन्नुभयो, लोकेसनमा भन्नुभयो होइन, भन्नुभयो नि। अब तपाईँले म बहिनीलाई लिएर आउँदैछु, त्यो लोकेसनमा चाहिँ तिमी हिँड है, उताबाट छिटो हुन्छ भन्नु र ए फलाना त्यो ट्राइपड क्यामेराहरू लिएर जा माथि, म लिएर आउँदैछु बहिनीलाई भन्नुमा, भन्नु त खोजेको त्यही हो नि त, त्यहीँ जा, यो ठाउँमा जा है, म बहिनीलाई लिएर आउँदैछु, अब एकछिन भलाकुसारी गरौँ भनेर भन्नु खोजेको त त्यही हो नि त।
भन्नुमा त एउटै हो, यही ठाउँ त्यही हो नि।
जाने त फेरि त्यही ठाउँमा हो नि त, यहीँ आइपुग्ने त यही ठाउँमा हो नि त।
हो हो, एउटै केन्द्रबिन्दु हो नि त।
हो, जति 12 हातको डोरीबाट गाँठो एउटै भने यही हो के। उहाँहरूलाई उफ्रेर चिच्याएर मैले जितेँ, ठुलो हासिल गरेँ भन्ठान्नुहुन्छ होला, तर हाम्रो चाहिँ टार्गेट के हो भनेदेखिलाई हामी स्वभावैले मानिस, हाम्रो स्वभाव मिल्दैन, विचार मिल्दैन, स्वाभाविक कुरा हो। तर त्यही नमिलेको विचार विमर्शलाई चाहिँ एक ठाउँ राखेर छलफलबाट निकालिसकेपछि निष्कर्षलाई चाहिँ हामीले अगाडि बनायौँ भने यत्रो हो हल्लै हुँदैन थियो, कोलाहल नै हुँदैन थियो, कसैलाई थाहै पनि हुँदैन थियो, विकास हुन्थ्यो।
कसैलाई थाहै हुँदैन थियो, सुटुकै काम पनि भइहाल्थ्यो,
कसले गरौँ, मेयर उपमेयर वडाध्यक्ष स्थानीय मिलो गरौँ, के मिडियाकर्मी छ त देखाउनको लागि होइन, ठुलो स्वर गर्नै पर्छ र।
गर्न सक्यो त। अनि अहिले त जे भए पनि मुफसलबाट अब सञ्चार माध्यमबाट होइन, अनलाइन मार्फत त अहिले त जे छ प्रत्यक्ष धरानमा त
पब्लिक मिडिया हो नि त, पब्लिक मिडिया हो जसले लाए पनि देख्छ क्या।
इभन अहिले फेसबुक चलाउने सबै एउटा एज अ सूचनाको हक भन्नु हो भने नि प्रत्येकले दिन सक्छ क्या अहिले।
हो
हामीले नै मात्रै दिनुपर्छ भन्ने पनि होइन, किनभने प्रत्येकको हातमा मोबाइल छ। म त्यहीँबाट अब खिचेर सेयर गर्नुमा पनि अरे पहिलेको जस्तो जमाना होइन नि त अहिले त, होइन?
हो त नि, सबै कुरो देखिने छर्लङ्गै क्या।
पहिले पो आजको यहाँको समाचार भनेर कहाँ पठाउनु पर्यो, उताबाट कहिले हुन्छ कुर्नु पर्ने थियो त।
हो त, त्यही त छैन।
अहिले त जमाना त्यस्तो छैन त, अहिले त लाइभ हुन्छ त, के भइरहेछ, कसले के बोलिरहेछ, हो त, कसले के बोलिरहेछ, को गल्ती छ को सही छ भन्ने त अहिले त प्रत्यक्ष मान्छेले त थाहा भइहाल्छ क्या।
हो त नि, सिसा जस्तै छर्लङ्गै छ नि त अहिले त। तर यति कुरा हो, हामी जो कहिले पनि बोल्ने बेलामा विचार पुऱ्याउनुपर्छ होइन। अब शब्द चयन भलै गलत भए पनि सभ्य र असभ्य भन्ने कुरा त सबैलाई थाहा हुन्छ नै।
हो हो,
अनि त्यसमा पनि रह्यो हामीले बोल्ने बेलामा के बोल्दैछु, भन्न खोजेको त्यही हो, बुझ्नेले अर्को बुझ्यो होइन, भन्न खोजेको त्यही हो, बुझ्नेले पनि त्यही बुझेको, तर हाम्रो शैली भएन,
तर शैली भएन। भात खा भनेर खानुस् है भात भन्नुमा फरक पर्यो नि त, होइन?
फरक छ नि त। यहाँनिर केटी माग्न गयो भने ल मिले शैली पुरानो नै ल औल्टो लेखेको छ। यो देश बनाउने कुरा हो त, अनि जनताले बाँकी राख्छ।
यो त झन् देश बनाउने कुरो सानोतिनो होइन।
अनि
यहाँ मान्छे व्यक्तिगत जिन्दगीमा त सानोतिनो के भएर पनि कस्तो कस्तो उल्धुङ्गा के भन्छ नि हुन्छ भने, अनि यो त एउटा
तपाईँ ए हो त, अनि उधो मचिएको छ, मचाउँछ अनि हो त नि। देश बनाउने कुरो हो त, विकासको कुरो पो त, विनाश होइन नि त। विनाश भत्काउनु क्षणभर भत्किन्छ।
हो
बिचरा अस्ति 150 रुपियाँको ताल चलाएर फुटाउनु भयो होला होइन, 150 रुपियाँ कमाउनलाई पनि गोजीको खल्तीको पैसा ननिकालेर होइन 150 रुपियाँ कमाउन लाग्नुपर्छ त।
अनि
3 घन्टा त गिटी बाल्लो बोक्नुपर्छ।
त पर कहाँ 3 घन्टामा पनि त कमी होला,
कति महिनाको के अरे दिनको 700 रुपियाँ होइन लेबरको 800, 700 800 होला एक दिनको लेबर भनेपछि लगभग 4 घन्टा खट्नुपर्छ गिटी बाल्लै गर्नुपर्ने।
700 700। अनि 4 घन्टामा 150 रुपियाँ कमी होला।
अनि त्यो पनि कति पसिना जान्छ, कति भोक लाग्छ, कति प्यास लाग्छ होइन।
त्यसमा आफ्नो पनि खर्च जोड्नु पर्यो, परिश्रम जोड्नु पर्यो, परेन।
अनि पऱ्यो पऱ्यो। अनि त हामीले त 150 रुपियाँको भनेर हेलाकाची गर्ने होइन के, हेलचेक्रा गर्ने नै होइन। तर 150 रुपियाँ कमाउनलाई कति दुःख गर्नुपर्छ भन्ने कुरा विचार गर्नु पर्यो क्या।
यो मच्छरले रहेछ नि त टोकेको मलाई यहाँ। ए
भने त अघि नै यता भैँसी उता के जाति भन्दै
ए ए यत्रो हल्लाउँदैछु र पनि टोक्दैछ यार, यत्रो यत्रो उयो बनाइदिइहालेछ नि हौ फोका। ओके एनिवे केही छैन, हाम्रो ठाउँ नै त्यस्तो छ। अब बिचरा उनीहरूलाई पनि त भोक लाग्छ नि त, बाँच्नु त पऱ्यो नि त उहाँहरू पनि।
बाँच्नु पर्यो।
हामीले यत्रो यो हल्लाउँदैछु होइन नखाऊ है भनेर, र पनि उनीहरूले हामीलाई टोकिरहेको छ भने उनीहरू कति बाँच्नको लागि धौधौ रहेछ त, हामी त मान्छे हो नि।
नाइजा है नाइजा भन्दैछन्। हो त नि, जसले भनिहाल्यो नि बाँच्नको लागि नै गर्ने हो यो सबै कुरो।
यहाँ कति कुटाइ खाइन्छ, कति ठोकाइ खाइन्छ, त्यही माथि पनि चिलाइ खाइरहेछ। ठिकै छ। जस्तै हामी अब मध्यन्तर भन्दा नि अलिक माथि पुगिसकेका छौँ होइन। अस्मितालाई चाहिँ के लाग्छ धरानमा होइन? अब तपाईँ अब यही श्रमकै सिलसिलाले गर्दाखेरि तपाईँ धरानसम्म आउनु भएको छ होइन, हरेक यसरी काम गरिराख्नु भएको छ, खटिराख्नु भएको छ भनौँ न, न एक रुपियाँ लिइन्छ, तर श्रमदाताहरूले चाहिँ पैसा लियो भन्ने खालको अफवाहहरू फैलिएको त्यो कुराहरू सुन्दाखेरि चाहिँ तपाईँहरू त अब त्यो श्रममा त खटिराख्नुहुन्छ, त्यतिखेर चाहिँ कस्तो लाग्दो रहेछ यहाँ
हजुर चित्त दुख्छ नि दाइ,
नगरेको काम?
किनभने चित्त पनि दुख्छ, रिस पनि उद्धो उठ्छ कि कसम भनेको। यिनले मात्रै त्यहीँनिर
टमाटर कि चाहिँ
के गर्नु मिल्दैन। गरेको कुरा त कतिपय ठाउँमा होइन भनेर शिर झुकाएर हिँड्नुपर्छ भने गर्दै नगरेको कुराहरू आइलाग्दाखेरि त दाइ चित्त पनि दुख्छ र रिस पनि बढ्दै उठ्छ क्या। किनभने के खाएको बिच मान्छेहरूलाई लाग्छ, नखाएको बिच त लाग्दैन नि त होइन।
लाग्दैन नि त। हो,
अनि रह्यो अरू कुरो, श्रमदाताहरूलाई पैसा दिइरहेको छ, यता त्यता कोरिडोर गरेर पैसा उठाएको छ भनिराख्दाखेरि चाहिँ मलाई के लाग्छ भने होइन, होला उहाँहरूलाई चाहना थियो के भन्छ ठेकापट्टा लिने, काम गर्ने, समय लगाउने यताउता, समय त लाउनु त लाउन्थेन, अब त्यो मिस्त्रीमा पनि डिपेन्ड पर्ने कुरा र अब त्यो गर्ने गराउने पनि भर पर्ने कुरा हो होइन।
भर पर्ने कुरोहरू
अब तपाईँको 17 लाखको काम 7 लाखमा हुँदाखेरि अब त्यस्तै पैसाकै कुरा गर्ने हो भने त नाथे के 10 लाखको मात्रै जनताले श्रमदान गर्यो होला त, सोच्नु सोच्नु न होइन, नाथे 10 लाखको लागि त्यति श्रमदान गर्यो होला त।
त्यो ठाउँमा हो
मलाई त्यो 10 लाख रुपियाँ के हो र हौ अहिलेको समयमा? यता फर्केर मिलिक्क यता फर्किँदा अघि 75,000 कोटिसकेको हुन्छ होइन।
हो हो
अनि यताबाट सिकाना गरिब बनाउँदा 3 लाख फ्ल्याटै भइजान्छ।
गर्दाखेरि अनि
अनि मान्छेले के 10 लाखको लोभले त्यत्रो श्रमदाता जुट्यो होला त? अनि श्रमको मूल्य कहाँ छ? श्रमदातालाई पैसा दिए त भन्छ, श्रमको मूल्य कहाँ छ यहाँ?
हो
उहाँहरूको मातहतबाट मैले बोल्दैछु है। श्रमको मूल्य के 10 लाख मात्रै त? त्यत्रो जनताले तपाईँको हप्तामा दुई दुईचोटि श्रम गरे, हप्तामा 3 दिन त पनि श्रम गरे।
गरेको छ,
अहिले यो नारायण पथको ड्रेन बनाउँदाखेरि त डेली 15-16 दिनको डेली 16 दिन, डेली 16 दिन गर्दाखेरि के जनताको मूल्य, त्यो जनताको पसिनाको मूल्य त्यति 10 लाख हो?
अनि दिल्ली गरेको छ, दिल्ली गरेको छ।
त्यही आयो नि त कुरा होइन।
कुरो त त्यही आउँछ नि त,
कोरिडोरबाट पैसा सिग्नेचर गरायो, हर्क साम्पाङले पैसा लियो, जनतालाई उयो दियो होइन।
उनीहरूको बुझाइ त त्यही छ।
उनीहरूको बुझाइ त्यो हो नि त,
किनभने त उनीहरूको त पहिलेदेखि त्यस्तो आउने बाटो श्रमदाताले रोकिदियो भन्ने पो हो कि।
हो कि? अब त्यो उनीहरूको ठाउँमा छ, तर हाम्रो ठाउँबाट हेर्ने हो भने सरल पिच बाटो छ हाम्रो चाहिँ। फेरि यता झ्यास पनि छैन, उता झुस पनि छैन, काँडा पनि छैन, ढुङ्गा पनि छैन, हामी एकदम बाधा अवरोध केही पनि छैन।
बाधा अवरोध केही छैन,
हामी श्रमदाता हो, हामी देशको एउटा कुना बनाउनको लागि आएको छौँ। त्यो कुनाको विकास देखेर अर्को कुना बन्नुपर्छ होइन। त्यो ठाउँको जनप्रतिनिधि देखेर अर्को ठाउँको जनप्रतिनिधि सचेत हुनुपर्छ र त्यो ठाउँको जनप्रतिनिधि जस्तै मलाई म फेरि अर्कोचोटि पनि मैले यो ठाउँ चाहिँ काम पाउनुपर्छ, यो र यो मैले यो कामलाई अगाडि बढाउँदै जानुपर्छ, यो ठाउँको जनताको प्यारो म हुनुपर्छ भनेर चाहिँ त्यो अन्य ठाउँको जनप्रतिनिधिहरू परिवर्तन हुनु पर्यो।
सुध्रिनुपर्छ।
त्यति मात्रै होइन, जनता पनि सचेत हुनु पर्यो।
जनता सचेत भएन भने त झन्
उही के भन्छ, कुवाको भ्यागुता कुवामै, त्यो भएको कारणले गर्दाखेरि हामीले चाहेको जनतालाई सचेत बनाउनु हो अनि जनप्रतिनिधिले जनताको हितमा काम गरोस् भन्ने हो हाम्रो चाहना, होइन?
कुवामै हो।
के हामी के भन्छ, धरानको त 7 लाखमा काम बनेको ठाउँमा 7 लाखबाट कति चाहिँ दियो होला हौ जनतालाई? लु भनौँ त, 7 लाख त बकाइदा 7 लाखमा काम सक्यो भनेर सिग्नेचर गरेको छ,
बाँकी श्रमदानको पैसा चाहिँदैन भनेको छ,
भनेको छ। बकाइदा त्यहाँनिर तपाईँको अनुगमन पनि गर्न आएको छ, स्थानीयले सुद्धा, स्थानीयले पनि गर्नुभएको छ र स्थानीय सरकारबाट पनि गर्नुभएको छ, होइन? अन्त 7 लाखबाट चाहिँ कति चाहिँ दियो त? नाथे एक गाँस कप्ल्याक्क भात खानु नि दाताले बाहिरबाट दिएछ यार। अलिकति भन्ने बेलामा कुरी कुरी लाग्दैन?
कति दुःख गरेर होइन,
उनीहरूले पसिना बेचेको छ, निन्द्रा बेचेको छ एउटा धरानको लागि, बेचेको छैन होला। एउटा मान्छेले के भन्छ 10,000 पठाइदियो होला, अरूको लागि त 10,000 नाथे होला, तर त्यो मेहनत गर्नेको लागि त 10,000 त के भन्छ उसले त कति थोपा पसिना बगायो होला, कति निन्द्रा हराम गर्यो होला। कतिजना के भन्छ विदेशी दर दाजुभाइ हुनुहुन्छ कि धरानको न्युज कति बेला आउँछ भनेर यसो परेर हेरेर आउँछ, होइन? कति बेला धरानको न्युज नयाँ न्युज अपडेट हुन्छ, कति बेला हुन्छ, कति बेला हुन्छ भनेर तैना आज के यति बेला के भएको छ त्यो त हेरिरहेको छ नि त, होइन?
आज के भइरहेछ, अहिले आज कति काम भइरहेछ,
अनि के अरे 17 लाखको काम 7 लाखमा भएको छ, 10 लाख पनि लिएको छैन, 7 लाखको काम यतिमा यति काम भएको छ भनेर 7 लाखमा सिग्नेचर गरेको छ, 10 लाख कहाँबाट लिएर पैसा दियो भन्नुहुन्छ उहाँहरूले। अलिकति सरम लाग्दैन? अलिकति कुरी कुरी यता त्यताबाट कुरी यता कुरी लाग्दैन भने?
यो जाने जाने पनि कतिपय मान्छेहरूले चाहिँ बुझ पचाउने छ क्या फेरि हाम्रो।
यो के यस्तो के सुन्नु न, यो चाहिँ कस्तो खालको मान्छे भने त्यो किचडभित्र त्यो हिलोमा बसेको किरा नि जति नै धोयो नि त हिलोमा नपुगे हुँदैन अरे कि, जस्तो कि सुँगुरा स्वर्ग जान्छ सुन्दा गु खान पाइन्छ भन्थ्यो अरे क्या।
त्यस्तै
किनभने उहाँहरूले पनि त विचार गर्नु पर्छ। कम्पिटिसनमा श्रमदान गर न।
सकिन्न यदि त्यो
हिजो अस्ति मेयर के अरे उपमेयर साहबले सुरु गर्नुभयो त श्रमदान, खै कहाँ पुग्यो साँच्ची?
गर्दै थियो हो, त्यस्तो काम चाहिँ गरोस् न बरु,
गर्दै हुनुहुन्थ्यो त होइन? अहिले होइन के, त्यति बेलैबाट सुरु गर्नुपर्ने नि त।
होइन।
श्रमदान त्यत्तिकै भएको छैन मित्रहरू, श्रमदान मेयर हर्क साम्पाङज्यूले त्यत्तिकै चलाउनु भएको छैन। अहिले आएर म श्रमदान गर्छु भनेर के अरे यो एक काँधे गोरु हुन पर्दैन कोही पनि, एक्लै गर्नै पर्दैन श्रमदान। आउनुहोस् न, हामी सँगसँगै गरौँ, एजेन्डा लिएर आउनुहोस्।
अनि
आज भन्नुहोस् लु श्रमदाताज्यूहरू आज यहाँ गऱ्यौँ, अर्को दिन त्यहाँ गरौँ है, मैले हेरेको छु भन्नुहोस्, गोटुङ जान्छौँ त।
गइहाल्छ नि, राम्रो कामको लागि जनताले साथ दिएको छैन।
विकासको लागि त हामी जहाँ पनि जाने होइन। 17कै उठेर आउनु, 16कै उठेर आउनु, 10कै उठेर आउनु। अहिले विवेक सरको मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, सर पहिला किन मान्नु भएन यसरी गर्नु? म सुतेको थिएँ भन्दाखेरि मलाई एक त हाँसो पनि लाग्यो होइन, एक त मनमा सुकुन पनि मिल्यो, उहाँले स्वीकार्नु भयो के।
ढिलै भए पनि होइन
मान्छेले सबैभन्दा पहिलो प्रगति भनेको स्वीकार्नु हो नि त है। म चाहिँ त्यो भन्छु है,
होइन, स्वीकार्नु नै सबैभन्दा बुद्धिजीवी भन्छ नि त होइन।
अचिभमेन्ट के त्यो एक खालको हुन्छ नि, त्यो कुरा नै स्वीकार्नु हो कि मेरो देखाइमा है।
होइन, ठिक, गल्ती भने त हामीले बारम्बार भनिरहेको छ, गल्ती जसकोबाट पनि हुन्छ क्या, तर त्यो गल्तीलाई चाहिँ हामीले रियलाइज गर्नु सबैभन्दा ठुलो महानता हो नि त।
हुन्छ, हो हो नि, हो नि,
मैले गरेँ त ठिक छ, अब उसले ताकि आउने बाटो आउने समयलाई त उसले त सही तरिकाले सदुपयोग गर्छ नि त। अब त त्यो हो नि
गर्छ नि त, हो त नि। त्यो भएको कारणले गर्दाखेरि के अनि म चाहिँ भन्छु, के भन्छु भने हिजो उपमेयरज्यूले कता श्रमदान सुरु गर्नुभयो अरे, लागिराख्नुहोस्, गरिराख्नुहोस्,
गरिराख्नु भएको छ।
जनताको मन जित्नुहोस्, हित जित्नुहोस्, तर तपाईँ एकलौटी भएर के अरे नलाग्नुहोस्। श्रमदान गर्न सजिलो छैन, एकजनाको श्रमले र 10जनाको श्रमले धेरै फरक हुन्छ। सँगै हातेमालो गरौँ, सँगसँगै अगाडि बढौँ, विकास गर्ने हो। उपमेयरले नै विकासै गर्ने हो, मेयरले नै विकासै गर्ने हो, हामी जनता लागि पर्ने नि विकासकै लागि
मेयरले नै विकासै गर्ने हो, विकासै मेयरले गर्दाखेरि मेयरको मात्रै, उपमेयरले गर्दा उपमेयरको मात्रै त हुने भएको होइन नि त। यहाँ अध्यक्षले गर्दा अध्यक्षको मात्रै, समग्र धरानको लागि हो, यो देशको लागि हो नि त।
हुने होइन, होइन हो लाग्यो हो त। अब मैले त के सोचेको थिएँ झन् पहिले, होइन यी दुईजना हलगोरु चाहिँ
एक समयको हलगुरु भनेको थिएन र काठमाडौँतिर जाँदाखेरि
एक पाटोमा जोतियो भने पाखै उचाल्छ भनेको एक काँधे भएर बिज्जो।
एक
त्यो चाहिँ हलो जोत्ने मान्छेहरूलाई थाहा हुन्छ है एक काँधेको।
काँधे भएर धन्नै हलोको कोही बेला जुवा भाँच्नु खोज्छ, कोही बेला के भन्छ हरिस भाँच्नु खोज्छ, कोही बेला त्यो यस्तो ठेडी हुन्छ नि त्यो हलोमा अड्काउने, धन्नै अस्ति त फाल्दी नै भाँचियो नि, करुवा दह्रो थिएर मात्रै हो होइन।
अनि कहिले हरिस भाँचेर बटारिन्छ, कहिले सोइलै खुस्किन्छ। हो त। अनि त हो त। अनि
त्यस्तो पनि छ नि, अनाउ त फुस्किसकेको हो नि, अनाउ फुस्किसकेको हो क्या, लथालिङ्ग भएको होइन त।
खुस्केको खुस्केको अन उछिटिएर अनि सबै लथालिङ्गै भएको होइन त।
तर
अनि त्यो भएको कारणले गर्दाखेरि हामी मिलेर गर्नुपर्छ। उज्यालो दिनको लागि एउटा दियो बाल्यो भने उसको मुनि अँध्यारो हुन्छै हुन्छ। सधैँभरि मेयर हर्क साम्पाङज्यू पनि उज्यालो दिने दीप हुँदैन, उहाँ मुनिको अँध्यारो पनि त छ नि त होइन।
हुँदैन छ नि। हो हो,
तर हामीले त्यो कुरालाई चाहिँ छुटाउन सक्नु पर्यो क्या। अँध्यारो कुन बेलामा प्रयोग गर्ने, उज्यालो कुन बेलामा प्रयोग गर्ने।
उज्यालो।
हामीलाई अँध्यारो पनि आवश्यकता छ। 24 घन्टा नर्वे जस्तो भने सुत्ने कति बेला
अनि बत्ती बाल्नेको पनि त हामीले त्यो अँध्यारो कतिखेर दिन्छ र उज्यालो कतिखेर दिन्छ भने त हामीले पनि मूल्याङ्कन गर्ने हो नि। दिउँसो त्यही बत्ती बाल्दाखेरि त्यसको अँध्यारो पनि देखिँदैन नि त, तर त्यही राति बाल्दाखेरि किन अँध्यारो देखिन्छ र उसले सीमित उज्यालो दिन्छ भन्दाखेरि त्यो हो नि त।
देखिँदैन नि त। हो नि त,
हो, जसरी त्यसरी हुन्छ। हरेक चिजको पनि त एउटा टाइम, समय होइन, क्षेत्र हुन्छ नि त।
हो त, हो नि। हामीलाई एउटा प्रोफेसरले भन्नुहुन्थ्यो, एकजना प्रोफेसरले, तँलाई भक्कु तिर्खा लागेको थियो, तँलाई 84 व्यञ्जन लिएर दिँदाखेरि 84 व्यञ्जन खान्छस् भन्नुहुन्थ्यो क्या एकजना प्रोफेसर।
चाहिएको के छ हामीलाई?
हामीलाई त पानी चाहिएको छ नि त। अनि त्यो 84 व्यञ्जनले चाहिँ भक्कु तिर्खा लागेको छ, त्यो 84 व्यञ्जनले प्यास मेट्छ?
अनि
मेट्दैन नि त। भन्नुको मतलब जहाँनिर जेको आवश्यकता हुन्छ त्यो कुरा चाहिँ हामीले ग्रहण गर्नुपर्छ के है। त्यो कुरा चाहिँ हामीले छुट्याउन सक्नु पर्यो। मलाई भोक लाग्दाखेरि तपाईँको त्यहाँनिर बेसरी टोइलेट लागिरहेछ, अगाडि 84 व्यञ्जन राखिदिएर पनि त काम भएन।
चेपेर खान त मजा आउँदैन नि त।
त्यो भएको कारणले गर्दाखेरि हामीले
त्योभन्दा पनि टोइलेट भन्दा नि पिसाबको त साह्रै ठुलो टेन्सन।
हाइट भाइ त्यो
आमामा, संसार जिते जस्तो लाग्छ त, टाइट फुलेर आएको एउटा सट्ट आएर आमामामा,
आयो। अनि हो नि, हाम्रो उपमेयर पनि गलत होइन, हर्क साम्पाङज्यू पनि गलत होइन, तर हाम्रो सिस्टम अलिकति गलत भइदियो अनि हामीले बोल्ने शैली गलत भइदियो होइन।
त्यो फिल गर्नुपर्छ क्या।
हाम्रो त्यति भयो, नत्र अरू केही पनि भएन क्या, नत्र केही भएन।
गफ गर्दा गर्दै प्राविधिक भन्छ यसलाई, प्राविधिक होइन क्यामेराको ब्याट्री नै सकिएछ, चेन्ज गरेको। हामी चाहिँ लगभग लगभग अब इन्डिङ मतलब सक्ने सक्ने अन्त्यतिर आइपुगेका छौँ।
अन्त्य अन्त्य
कुराकानी त यस्तै हो, नर्मल होइन, भलाकुसारी सँगसँगै यो आज चाहिँ स्पेसल हामी खासमा भन्नुपर्दाखेरि यो ठाउँको वातावरणलाई हामीले महसुस गर्न आएको थियौँ। महसुस गर्दाखेरिको यो भलाकुसारी चाहिँ हाम्रो अस्मिताजीसँग हो। र जाँदा जाँदै तपाईँलाई चाहिँ नि मेयर साहब चाहिँ अब होइन यहाँको एउटा ठुलै अब जिग्री नै फ्यान, जिग्री होइन फ्यान हुनुहुन्छ होइन, कस्तो खालको सोच भएको व्यक्ति हो जस्तो लाग्छ तपाईँको विचारमा है यो चाहिँ?
मेरो विचारमा चाहिँ उहाँको सोच मान्छे अहिलेको, म चाहिँ एक चाहिँ उहाँलाई युग पुरुष पनि नाम उपकरण दिन चाहन्छु, उपनाम दिन चाहन्छु। युग पुरुष जस्तो कि कस्तो भने आज उहाँ अहिले यो जेनेरेसनमा हुनुहुन्छ, तर उहाँको विचार, उहाँको धारणा र उहाँको भिजन चाहिँ आजभन्दा 20 वर्ष पछाडिको छ क्या।
किनभने हामीलाई अहिले त चाहिएको त्यही हो।
किनभने दाइ मलाई चाहिएको मलाई सुख सुविधा होइन, मेरो छोरा, मेरो नाति, मेरो पनातिलाई सुख सुविधा होस् भन्ने चाहना हो। भन्नुको मतलब चाहिँ मेरो चाहना विकास सँगसँगै भोलिको पिँढीलाई पनि अलिकति राम्रो होस्, सहुलियत होस्।
हो हो, हामीले त समयअनुसारको फल खायो, चाख्यो, दुःख पायो, तर आउने पिँढीहरूले त किनभने अहिलेको टेक्नोलोजीको जमाना छ होइन, परिवर्तनशील छ।
दुःख पायो हो
हामीले दुःख पायौँ भन्दैमा छोरा नातिहरूले पाउनुपर्छ भन्ने त होइन नि, होइन।
होइन, हो त्यो भएको कारणले गर्दाखेरि
हामीले अहिले जति पनि सम्पत्ति कमाइन्छ, बाउ आमाले कमाएको थियो, हाम्रो लागि कमाइथ्यो, हामीले कसको लागि कमाउने त भन्दाखेरि त छोराछोरीको लागि।
छोराछोरीको लागि।
तर जति बाउ आमाले दुःख पायो त्यति हामीले पाएको छैन नि त।
हजुर
तर हामीले जति पायो छोराछोरीले त पाउँदैन नि। कारण किन भन्नुहुन्छ भने त्यो त एउटा परिवर्तन चिज हो नि त यहाँ त, होइन?
हजुर एकदम एकदम।
सिस्टम त त्यो छ नि, टेक्नोलोजी बढेको छ। हिजोको दिनमा कोरिया, चाइना, अमेरिका के थियो र? यस्तै त थियो नि। तर आज त्यो ठाउँमा किन मान्छेहरू लामबद्ध भएर अगाडि बढ्छ त भन्दाखेरि त सेवा सुविधा त आफूले गरेको छ, तर दुःख गरेको छ नि त उनीहरूले त्यो ठाउँमा पुग्नलाई आज।
हजुर, दुःख गरेको छ हो त।
त्यही भएर मेयर साहबले भन्नुहुन्छ क्या, हाम्रो भिड, हाम्रो झगडा, हाम्रो भिडन्त भनेको एमाले, काङ्ग्रेस, माओवादीसँग होइन नि, होइन?
एकदम होइन दाइ,
हाम्रो भिडन्त भनेको त चाइना, इन्डिया, त्यो पनि केमा? विकासमा।
विकासमा
अब यहाँको पार्टीको साथीहरू काङ्ग्रेसमा चाहिँ आफ्नै दाजुभाइ छ, एमालेमा चाहिँ आफ्नै काका भतिज होला, आफ्नै छिमेकी छ।
हो त, होइन
अनि त्यस्तोसँग हामीले झगडा गरेर पाउने के भन्ने हो क्या? मलाई पनि घरिघरि चाहिँ यस्तो लाग्छ क्या।
त्यही त होइन, सही हो नि दाइ। एउटा कुरा के, जन्मिँदा मान्छे बेनाम जन्मिन्छ, जन्मिसकेपछि त नामाकरण हुने हो।
हो त, हो,
के जन्मिँदाखेरि म के अरे म एमालेको, म काङ्ग्रेसको, म माओवादीको भन्दा त कोही पनि आउँदैन नि त।
एमालेको ऊ कङ्ग्रेसको होइन नि त।
हो, त्यो भएको कारणले गर्दाखेरि हामी जन्मिँदा बेनाम जन्मेको हो होइन, जन्मे पछाडिको न्वारनपछि नामाकरण भएको हो। म पनि बेनामै जन्मेको हो। मेरो नामको अर्थ पनि एकदमै राम्रो छ, इज्जत। अस्मिताको अर्थ इज्जत। मेरो नामको पछाडि इज्जत छ भन्दैमा म लथालिङ्गै भत्ता भुङ्गै हिँड्दा त इज्जत रहन्छ।
रहन्छ, नाम चाहिँ इज्जत होइन, इज्जत हो होइन,
अनि अस्मिताको मतलब त इज्जत हो नि त। अनि नाम चाहिँ इज्जत, नामको अर्थ चाहिँ इज्जत, अनि लथालिङ्गै भत्ता भुङ्गै हिँडे पछाडि इज्जत रहन्छ?
इज्जत भत्ता भुङ्गै
रहँदैन नि त। त्यो भएको कारणले गर्दाखेरि हाम्रो नाम छ, तर नाम जस्तै काम पनि गरौँ, हामी सँगै हातेमालो गरौँ। हामीलाई भोलि माओवादी दाजुभाइ पनि चाहिन्छ, काङ्ग्रेसको काका बडाउ पनि चाहिन्छ, एमालेको आन्टी अङ्कल पनि चाहिन्छ, हामीलाई सबै चाहिन्छ नि त।
चाहिन्छ।
हामी त नेपाली हो नि त, नेपाल त सबैलाई चाहिएको छ नि त।
हो हो हो
के यदि चाहँदैन भने मेरो के अरे पार्टी नै ठुलो भन्छ भने मेरो चाहिँ के अरे मेरो नागरिकताको नाम चाहिँ खारेज गर्दै हुन्छ है त, नेपाली होइन भनेर खारेज गर्दै हुन्छ, साँच्चै भनेको।
हो,
भोलि त्यस्तै भइपरिआयो भने मेरो नाम खारेज गर्दै हुन्छ।
त्यस्तै अब
किनभने के भन्छ, एउटा ठुलो पर्खाल बनाउनको लागि ठुल्ठुलो ढुङ्गा मात्रै होइन कि, चेक लाउन सानो ढुङ्गाको नि आवश्यकता पर्छ।
त्यो सानो सानो पनि चाहिन्छ क्या,
भन्नुको मतलब त्यो पार्टीगत ठुला ओहदामा पुगेका दर दाजुभाइ काका बडा अङ्कल आन्टी पनि चाहिन्छ भने म जस्तो निमुखा, म जस्तो सर्वसाधारण व्यक्ति पनि टेका लाउन चाहिन्छ कि, जसलाई चाहिँ अलिकति माथि उक्लिनको लागि सहायता मिल्छ।
सहज होस् होइन।
सहज
आफै मात्रै गएर त्यो ठाउँमा पुग्न सक्ने होइन नि। जुन ठाउँमा अहिले उहाँहरू हुनुहुन्छ नि त्यो ठाउँमा आफै एक्लै पुगेको होइन नि, हामी नै हो नि।
पुऱ्याउने पनि हामी नै हो। मेरै बाउ हो, मेरै आमा हो, मेरै काका हो, मेरै दाजु हो, मेरै भाउजू हो, होइन, मेरै शाखा सन्तान हो भन्दाखेरि फेरि भरे फेरि तेरै काकाबाट मात्रै, तेरै जातिले मात्रै पुऱ्यायो भन्न भ्याउनुहुन्छ।
अनि चाहे जुनसुकैको पार्टीको होस् होइन, लास्टमा हामी नेपाली दाजुभाइ नै हो।
भन्नुको मतलब हामी दरदाजु नेपाली सबै दरदाजुभाइ हो हामी।
हो,
मेरो बुझाइ चाहिँ त्यो छ है दाइ, होइन? अरूको बुझाइ के छ? अब सिङ्गौरी खेल्ने भने त नाथे साँडेको नै सिङ भाँचेको देखेकै हो, होइन र?
लुतेले जितेको पनि देखाइ हो होइन, बगाएको देखेकै छ।
जितेको देखेकै हो, नपत्याउने खोलाले बगाएको देखेकै हो,
12 वर्षमा खोला फर्किन्छ भने त्यो पनि देखेकै छ होइन,
फर्केको पनि देखेकै छ, होइन? खडेरीले खाएको दुबो पनि बर्सातको झरी भेटेपछि उम्रेको देखेकै छ।
उम्रेको देखेकै छ। अनि के चाहिँ चाहियो समयलाई चाहिँ
के थाहा भए यो लक्षण हेर्दाखेरि त मलाई पनि नेता बन्ने चाँजो बाजो हो कि जस्तो पो लाग्छ कहिलेकाहीँ त।
के छ फेरि सञ्चार मन्त्री म बन्यो भने नि
होइन, अर्थमन्त्री म भन्छु फेरि। गयो यसो गफ गर्दै जाँदा झन् हाम्रो बाको बाको पाराको गफ आउँछ क्या हाम्रो पनि।
के थाहा होइन, यो बोली सुन्दाखेरि, यो बोली गरेको देख्दाखेरि त म पनि पो ठुलै मान्छे भइसक्यो कि क्या पो लाग्छ क्या घरिघरि त क्या।
के थाहा, अनि अलिक तडक भडक लाग्छ नि, लाग्छ नि, लाग्छ नि हौ दाइ।
अनि राम राम है।
कस्तो कुरा गर्नुहुन्छ आमामामा, उसले त गफमा पनि दिएर त दाइ एक लाग्छ क्या यहाँनिर। अनि कतै यो राज्य चलाउने छाँटकाट त होइन भन्ने नि लाग्छ। एनिवे
तर यस्तो हो क्या, परेपछि मान्छेले तर गर्नु चाहिँ गर्छ है, यति चाहिँ फेरि विचार गर्नु के,
गर्छ गर्छ गर्छ। एउटा कुरा नि भने त अघि नै, त्यो मान्छेले के भोको मान्छेले त जसरी पनि खान्छ के, कि मागेर खान्छ कि गरेर खान्छ, चोरेर पनि खाना चाहिँ खान्छ के, अनि
खान्छै खान्छ, उसको त पेटको लागि उसले त गरे हो त्यहाँ
खान्छ नि त। तँलाई अब तपाईँको एउटा
होइन। सुरुमा त उसले राम्रै नियत गर्ला, उसलाई भोक लागेको छ, सुरुमा त उसको चोर्ने नियत आउँदैन नि त।
नेता आउँदैन नि त।
माग्ला म यस्तो दिन्छु, भोकै छु, सबै ठाउँ माग्ला, एकजनाले दियो भने त भोक मेट्यो भने त ऊ सक्यो त।
मेटो सक्यो त,
तर सबैले माग्दाखेरि पनि दिएन भने उसले अब अर्को विकल्प खोज्छ क्या।
हो त नि,
किन खोज्छ भन्दाखेरि उसको त भुँडी त भोक छ, अब उसले अब चाहिँ ऊ नेगेटिभमा जान्छ क्या त्यो मान्छे।
भोक छ हो त।
सुरुमा मान्छे गलत हुँदैन नि, परिस्थितिले गलत बनाउँछ क्या।
सुरु मान्छे गलत हुँदैन नि, त्यो गलत बनाउने भनेको फेरि त्यही मान्छे त्यही समाज हो क्या।
त्यही समाज त्यही व्यक्ति। जस्तो कि अब म राम्रै बाटोमा हिँडिरहेको छु होइन, जस्तो कि तपाईँलाई एउटा साइन्सले पनि प्रमाणित गरेको छ कि एउटा राम्रो दुईटा राम्रो टमाटर अरे होइन, सँगै राख्नु अरे, एउटै टेबलमा सँगै राख्नु अरे, अनि एउटा टमाटरलाई छिनको भर टमाटरको आयु 5 दिन हुन्छ है, 5 दिन हुन्छ। 5 दिनसम्म राख्दाखेरि एउटा टमाटरलाई भन्नु त कुहिएको, त नासिएको, त बिग्रिएको भनेर डेली भन्नु अरे। एउटा टमाटरलाई त राम्रो, त राम्रो, त राम्रो, सधैँ राम्रो हुन्छ भने 5 दिनसम्म त राम्रो भनेको टमाटर कुहिँदैन, त नराम्रो 3 दिनमै कुहिजान्छ अरे क्या। त्यो चाहिँ साइन्सले पनि प्रमाणित गरेको। नेगेटिभले चाहिँ हामीलाई त्यतिसम्म कुहाइदिन्छ क्या, त्यतिसम्म सकिदिन्छ क्या।
होइन, नेगेटिभ हर कुरो नेगेटिभ भनेको नि कस्तो हुन्छ भने हाम्रो मनमा पनि त्यस्तो हुन्छ अरे क्या, पोइजन हो क्या त्यो।
पोइजन हो नि त त्यो त।
हाम्रो मनले जे सोच्यो त्यही हुन्छ अरे क्या।
हो।
जस्तै एकजनालाई यो पनि साइन्सले नै प्रुभ गरेको है, साइन्स सँगसँगै डक्टरले प्रुभ गरेको। एउटा मान्छेलाई सर्पको बिचमा लगेर सियोले घोचिदियो अरे क्या, ठ्याक्कै सियोले घोचिदियो अरे, फेट्टा बाँधेको थियो उसलाई होइन, उसले त देखेन, नदेखेपछि उसलाई के अरे त्यो सियोले घोचिदियो, अनि फेट्टा खोल्दा सर्पपछि तिमीलाई सर्पले टोक्यो भने त्यसले त टोकेको त होइन, ऊ घर गयो, घर गइसकेपछि त उसको मनमा के भयो, मलाई त सर्पले टोकेको छ, अब सर्पको विष लाग्यो।
देखेन सियोले होइन, सर्पले टोक्यो।
एक वर्षपछि त्यो मान्छे मऱ्यो अरे क्या। अनि अब वैज्ञानिक र त्यो डक्टरले पोस्टमार्टम किन गर्छ भनेको त कारण त्यो पनि हो नि त।
हो।
गर्दाखेरि त भएर त उसको शरीरमा त जुन सर्पको उसलाई अगाडि राखेको सर्प थियो त्यो सर्पको विष उसको शरीरमा पैदा भएर क्या। भनेपछि हाम्रो सोच त्यस्तो हुन्छ अरे क्या, हामीले जे सोच्यो त्यही हुन्छ अरे भन्छ नि त।
सोच हो। हो
त्यही भएर त हेड किन पिँढ धेर गर्छ त, किन धेर यसो मानसिक यताउता खेलाउँछ त, कोही बेला रिल्याक्स गर्नु हिँड्दैन भन्नु खोजेको कारण त्यो भने हाम्रो दिमाग पनि फ्रेस हुनुपर्छ भन्छ क्या।
हो
अनि सही होइन सोच्ने पनि हुन्छ भन्छ नि त।
हो
यो चाहिँ हामीले पनि सुनेको हो, तर रियालिटी हुनसक्छ है फेरि यिनीहरू होइन।
हो। होइन, कतिपय कुराहरू रियालिटी हुन पनि सक्छ र कतिपय भनाइ नै छ नि, मान्छेले शिक्षा लिने बेलामा चाहिँ 3 तरिकाले शिक्षा लिन्छ अरे के, श्रव्य, दृश्य र श्रव्य दृश्य। भन्नु भन, श्रव्य सुनेर, दृश्य हेरेर र हेरेर र सुनेर।
सुनेर हेरेर, हेरेर पनि सुनेर
जुन कुरा चाहिँ अहिले यहाँ धरानमा भइरहेको छ त्यो कुरा चाहिँ लागू भइरहेको छ कि। हामी पहिला विकास हुन्छ विकास हुन्छ भनेर सुनिरहेको नि त, गरेर देखेको थिएन।
गरेर देखेको थिएँ कस्तो हुन्छ, कसरी हुन्छ,
कस्तो हुन्छ हुन्छ, डामाडोल गन्जागोल होइन, खिचडी हुन्छ हुन्छ, कहाँ हुँदैछ कसरी हुन्छ थाहा छैन,
विकास त हुन्छ भन्छ, तर कसरी हुन्छ, एउटा दुईटामा काम हुन्छ, ए यो काम चाहिँ कहिले हुन्छ कहिले हुन्छ मात्रै। तर अहिले गर्दाखेरि त 15 दिनमा सक्यो त त्यो त्यत्रो नारायण पथको ड्रेन होइन।
कहिले हुन्छ हुन्छ, ड्रेन सक्यो त। अनि श्रव्य दृश्य भनेको चाहिँ त्यो हो के, जुन चाहिँ सुन्ने पनि, हेर्ने पनि र गर्ने पनि, अनि नै विकास भयो।
मान्छेले कल्पना हेर्ने हेर्ने पनि गर्ने पनि
हाम्रो शिक्षा चाहिँ त्यसरी बढाउँदै जानुपर्छ क्या, जुन कुरा त्यो भयो भने चाहिँ विकास चाँडो हुन्छ।
त्यो तरिकाले भयो भने
नत्र भनेदेखिलाई त तै पनि उस्तै मै पनि उस्तै, यस्तै यस्तै हो।
त्यस्तै हो भन्दै ठिकै छ।
अब समय पनि गइसक्यो,
रात पनि परिसक्यो होइन, समय पनि गयो। आज चाहिँ धेरै फेरि मच्छरले पनि टोकेछ, ठिकै छ, खाओस्, उसको पनि अधिकार हो, अब ऊ पनि बाँच्नुपर्छ भन्दै अहिले चाहिँ हामी छुट्यौँ होला।
अधिकार खाओस्। हस् हुन्छ दाइ, ल नमस्ते।
ल।